शास्त्र अनुसार गइरहेको हुँदैन रे, हैन। जब हामीले यज्ञ त गऱ्यौँ तर पुजारीलाई हामी दान दक्षिणा दिनै बिर्सिन्छौँ रे, या दिन चाहँदैनौँ रे। ल गरिदिइहाल्यो नि त होइन, बाजे भन्दै बाजेलाई बाई बाई गरिदियो भने त्यहाँ यज्ञ के हुन्छ रे, तमोगुणको यज्ञ हुन जान्छ रे। सो त्यस्तै गरेर होइन, इभन दान दक्षिणा पनि होइन तपाईँले सतगुणमा दिन मिल्छ, होइन रजगुणमा रहेर दिन मिल्छ, होइन र तमोगुणमा रहेर पनि दिन मिल्छ। सो यसरी नै जब हामीले राइट टाइममा दान दिन्छौँ, राइट मान्छेलाई दान दिन्छौँ, कुनै पनि एक्सपेक्ट नगरिकन दान दिन्छौँ, त्यो सतगुणको दान हो रे। तर हामीले यदि मैले केही पाऊँ, उसलाई मैले दान दिइसकेपछि मैले केही पाऊँ हिसाबले गर्छ भने त्यो रजोगुणको दान हुन्छ रे। र जब हामी होइन तमोगुणको दान के गर्छ, रङ मान्छेलाई रङ ठाउँमा होइन रङ मोटिभेसनको साथ जब हामी दान दिन्छौँ, दान त दिइरहेछौँ र दान दिइसकेपछि नि हरे बेकारमा दिएछु, जब यस्तो भावना कहिलेकाहीँ त्यस्तो भावना आउँछ हामीहरूलाई, याद छ हजुरहरूलाई त्यस्तो आउँछ, दिइसकेपछि यसलाई बेकारमा दिए, यसलाई दिनु नपर्ने त्यसलाई दिनुपर्ने, त्यस्तो हुन्छ। सो that is तमोगुणको दान भन्नुहुन्छ होइन श्रील प्रभुपादले होइन। तर यो सबै गुण गर्दा गर्दै पनि, यो सबै गुणमा रहँदा रहँदै पनि होइन, फाइनली हामीहरूले के याद गर्छौँ, ए ल अब त आज त इस्कन गयो, अनि इस्कन गइसकेपछि त यस्तो खाना सिकायो, यस्तो होइन पढ्न सिकायो, यसरी बिहान उठ्न सिकायो, यो सिक्दै सिक्दै गइसकेपछि हामीहरूलाई कस्तो एउटा आनन्द आउन थाल्छ। हजुरले एक्सपिरियन्स गर्नुभएछ होइन, कति माताजीहरूले सुनाइराख्नु भएको थियो, यस्तो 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 थियो, कतिवटा म अर्गनाइजेसनमा गएँ, तर जब इस्कन आएँ तब कस्तो मन नै आनन्द। धेरै भक्तहरूले सुनाउनुहुन्छ, धेरै स्टुडेन्टहरूले सुनाउनुहुन्छ। किन, कारण के हो? इस्कनमा हामी कुन चाहिँ गुणमा छिर्छौँ? मिनिमम पनि हामी सतोगुणमा छिरिरहेको हुन्छ होइन, सतोगुणमा छिरिरहेको हुन्छ। तर यहाँ ठुलो तर आउँछ होइन, सतोगुणमा छिर्दै छिर्दै पनि अस्ति हामीले कुन भक्ति त स्टार्ट गर्यो, हामीले हेर्दाखेरि भक्ति गर्यो, भक्ति त हामीले सुरु गर्यौँ होइन, माला पनि घुमाउन सुरु गर्यौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे होइन, यसो कण्ठीमाला पनि लगायो होइन, कहिलेकाहीँ हामी तिलक पनि लगायो, कहिलेकाहीँ साडी कहिलेकाहीँ धोती कुर्ता पनि लगायो हेर्दाखेरि, तर साँच्चीकै त्यो तमोगुणमा रहेर पनि भक्ति गरिरहेको हुनसक्छ है भनेर हामीले अस्ति गफ गरेको थियौँ। र तमोगुणमा भक्ति गर्दाखेरि त्यहाँ के के हुन्छ अरे, लक्षणहरू के के हो अरे, कसलाई याद छ? कसलाई याद छ? तमोगुणमा भक्ति गर्दाखेरि लक्षण के हो अरे? त्यो चाहिँ अलि रजोगुणतिर पर्यो, रजोगुणतिर पर्यो। तमोगुणमा जाँदाखेरि के हुन्छ? यति बजेसम्म किन प्रसाद नपकाएको हो भन्दै भक्तसँग रिसाइदिन्छन् रे। ए आउँछ अरे भनेको जस्तो त केही गरेको छैन त, यो किन भएन हो, यो किन भएन, त्यो किन भएन, बम बम रिसाएर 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 भक्ति त भइरहेछ तर तमोगुणमा भइरहेछ। अर्को तमोगुणको लक्षण के हो अरे होइन, रिस उठ्ने, कहिलेकाहीँ त अब त सीमै पार गरेर फडाममा लाएर टाउकोमा पनि हिर्काइदिन्छन्। भक्तै हो फेरि होइन, भक्तै हो होइन। यो सबै कहिलेकाहीँ ईर्ष्या हुन्छ है, गुरुले आएर कति उसँग मात्रै कुरा गरेको, मैले पनि त यति गरेछु, मैले यति बेर तरकारी काटेको त देखेन, त्यसले गएर डिस्ट्रिब्युट गरेको त क्या देख्यो गुरुजीले होइन। ब्याक बिहाइन्ड the scene त यादै गर्दैन, अगाडिको मात्रै याद गरौँ। यो सबै यदि हामीहरूको मनमा यस्तो आँधी बेरी चलिरहेछ भने चाहिँ ए मलाई चाहिँ नि भक्ति गर्दै गर्दै तमोगुणले च्याप्पै समात्यो रहेछ भनेर बुझ्नु पर्यो होइन। तर फर्दर अहेड अघि माताजीले भन्नुभएको जस्तै यदि हामी रजोगुणमा गइसक्दा चाहिँ नि के हुन्छ अरे, आज यति राम्रो गौरनिताईको ड्रेसिङ गरेको, आज यति जगन्नाथ बलदेव सुभद्राको ड्रेसिङ गरेको, मलाई कसैले केही भन्दै भनेन यार ड्रेसिङ राम्रो गर्यो भनेर। अप्रिसिएसन चाहन थाल्नुहुन्छ अरे। मैले यत्रो मन्दिर पेन्टिङ गराइदिएँ, मेरो नामै छैन त्यहाँ बोर्डमा, नेक्स्ट टाइम त मबाट डोनेसन हुनेवाला छैन होइन। हिजो एकजना प्रभुजी भन्दै हुनुहुन्थ्यो मन्दिरलाई फ्यान डोनेसन दिएको रे, फ्यानभरि आफ्नै नाम रे होइन। त्यसैले हामीहरू भगवत सप्ताह हजुरहरूले जानुभएछ भने ठुल्ठुलो स्वरमा त्यहाँ कथा वाचन भइरहेको हुन्छ, अनि एभ्री 10 मिनटपछि के हुन्छ, फलाना फलाना फलानाले 210 रुपियाँ डोनेसन दिनुभयो भन्छ। अनि फेरि अर्को 10 मिनटपछि फेरि फलाना फलानाले यति 350 दिनुभयो भन्दा अनि 50-50 रुपियाँ एड हुँदै जान्छ, मेरो पनि नाम भन्दैला कि भनेर होइन। 1001 दिनुभयो भन्छ, अनि पछि जाँदाखेरि 1010 दिनुभयो भन्दै मेरो पनि नाम त्यहाँ सबैले भोपुबाट सुन्नुहोस् न होइन। यहाँ भने हामी सबै भगवान्लाई होइन अर्पण गर्न आएको रे, तर हृदयमा भक्ति गर्दै गर्दै पनि मेरो बारे पनि केही भन्दै हुन्थ्यो, मलाई पनि अलि अप्रिसिएट गर्दै हुन्थ्यो, मेरो पनि अलि गुणगान गाइँदै हुन्थ्यो जस्तै लाग्छ होइन। एकदमै राम्रो होइन। अघि पिट्ने मार्ने भन्दा त यो गुणमा रहेर गरेको एकदमै राम्रो, तर यसबाट पनि माथि जानुपर्छ होइन। This is रजोगुणको भक्ति। तर अब हामी गइरहेका छौँ सतोगुणको भक्ति। सतोगुणको भक्तिमा के हुन्छ रे? अघि रजोगुणको भक्तिमा अस्तिको स्पेसल पोइन्ट एउटा हजुरहरूलाई रिमाइन्ड गराउँछु। सेपरेटिस्ट, पृथक भावको पनि कुरा गरेको थियो। भनेको मतलब भगवानको लागि होइन, भगवानले चाहन्छ एउटा, तर म गर्छु यो। एउटा माताजी होइन मलाई लेखेर ल्याउनु भएको थियो फेसबुकमा, माताजी प्लिज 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 मलाई प्रार्थना गरिदिनुहोस् न, यो एमबिबिएसमा त मेरो नाम निस्कोस् भनेर। अनि म प्रार्थना गरिदिन्छु र यदि भगवान्ले चाहन्छ भने तपाईँको नाम निस्किन्छ भनेर भने। होइन होइन माताजी प्लिज, भगवान्ले चाहे पनि नचाहे पनि मेरो नाम चाहिँ निस्किनै पर्यो भन्छ। अनि अब म के भन्नु, हामीहरू साधुहरूको त काम भगवान्को इच्छा हेर्ने हो, तर साधुहरूलाई त हामी प्रयोग गर्न पाउँदैन आफ्नो इच्छा पुरा गर्नको लागि। त्यसैले आजकल साधुहरू सस्तो छ होइन। आशीर्वाद बाबा भन्नुहुन्छ श्रील प्रभुपादले होइन। यताबाट टक्क डोनेसन खसाउ एटिएम जस्तै, यताबाट कार्ड गर यताबाट पैसा निस्किन्छ भने जस्तै, यताबाट बाबा भनेर दक्षिणा दियो भने बाबाको हात यस्तो हुन्छ आशीर्वाद दिनलाई, त्यसलाई आशीर्वाद बाबा भन्छ होइन। साँच्चीकै हामी यस्तो गुरु चाहन्छौँ जसले हाम्रो सबै इच्छा पुरा गरोस्। गुरु महाराज ढाड दुख्यो, गुरु महाराज घुँडा दुख्यो, गुरु महाराज पेट दुख्यो। एकचोटि होइन श्रील जयपताका स्वामी गुरु महाराजकोमा होइन एउटा माताजी आउनुभयो, यति रुनुभयो यति रुनुभयो यति रुनुभयो। महाराजलाई पुरा दया लाएर माताजी के भयो भनौँ, what I can do for you भन्दाखेरि गुरु महाराज गुरु महाराज कस्तो पेट दुख्यो भन्छ। अनि पेट दुख्यो भने डक्टर कहाँ जाने हो, गुरु कहाँ आउने हो भन्नुहुन्छ। तर अहिले हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो बुझाइ के छ, गुरु भनेपछि सल्भ एभ्रिथिङ होइन। मेरो फाइनेन्सियल प्रब्लम सल्भ गरिदिनु पऱ्यो, मेरो एजुकेसनल प्रब्लम सल्भ गर्नु पऱ्यो, मेरो फ्यामिली प्रब्लम सल्भ गर्नु पऱ्यो होइन, एभ्रिथिङ। अहिले रूपेश्वर प्रभुका जति पनि होइन भक्तहरू आउनुहुन्छ, रूपेश्वरले एउटा डिपार्टमेन्ट सेपरेट राखेको छ, काउन्सिलिङ डिपार्टमेन्ट। प्रभुजीको आउने बित्तिकै प्रभुजी कुरा गर्नुहुन्छ अनि काउन्सिलिङ डिपार्टमेन्ट, किनभने यति अहिले होइन भक्तहरूको मनमा या मान्छेहरूको मनमा यति दुःख, यति पीडा, यति कन्फ्युजन भरेछ कि त्यो पोख्नलाई पनि कसैको ठाउँ पनि छैन, कसैको टाइम पनि छैन सुनिदिनलाई पनि। त्यसैले सुन्नलाई एउटा होइन स्पेसल कोही व्यक्ति चाहिन्छ, त्यो डिपार्टमेन्ट चाहिन्छ होइन। र साँच्चीकै भन्ने हो भने इस्कनले यो अहिले फ्री सर्भिस दिइरहेको छ। कतिजना आउनुहुन्छ, कति सुख दुःख सुनाउँदै जानुहुन्छ, भक्तहरू पनि बसेर बसेर बिचरा सुनिदिनुहुन्छ। तर किन? ताकि ऊ भक्तिमा अगाडि बढोस्, ताकि यो क्षणिक चिजहरूबाट निस्केर जान सकोस्। सो त्यस्तै गरेर पृथक भाव भनेको कृष्णको इच्छा होस् या नहोस्, this is my desire. त्यो रजोगुणको भक्ति चाहिँ गरिरहेको, हरे कृष्ण हरे कृष्ण चाहिँ गरिरहेको छ, मन्दिर पनि हामी गइरहेको छ, व्रत पनि हामी बसिरहेको छ, तर केसको लागि? मेरो इच्छा पुरा गर्नुको लागि, कृष्णको होइन। हामी त्यसैले होइन जन्माष्टमीमा भक्तहरूलाई के भन्छौँ, आज बर्थडे बोय कृष्ण हो है, यो यस्तो उपहार लिएर आऊ जुन कृष्णलाई मनपर्छ। र कृष्णलाई कुन उपहार मनपर्छ? के मनपर्छ? दही मक्खन, भेरी नाइस। अर्को प्रेमपूर्वक जे पनि तपाईँ अफर गर्नुहुन्छ, प्रेमका भुका भन्छ नि, what ever you offer. र सबैभन्दा अनमोल वस्तु हामीहरूको जीवनमा के हो? सबैभन्दा अनमोल वस्तु हामीहरूको जीवनमा के हो? यो क्वेसन तपाईँहरूलाई, म पानी खाने दिउँ। एकदम राम्रो सत्य। अर्को भक्ति, भेरी ब्युटिफुल। अर्को प्रेम, भेरी नाइस। अर्को पूर्ण समर्पण, आहा कति राम्रो उत्तरहरू। अर्को तर तपाईँले भगवान्लाई दिन सक्ने एकदम प्र्याक्टिकल चिज भन्नु, भाव हो कि अझै प्र्याक्टिकल चिज भन्नु, भेरी नाइस, अझै प्र्याक्टिकल चिज भन्नु, साँच्चीकै ल दिन सक्ने नै। एक्ज्याक्टली। हजुरको नाम के हो? समर्पणलाई एउटा एकदम बिग ह्यान्ड है सबैजनाले। समर्पण बुल्सआई, एकदम राइट आन्सरमा। समय हो, अहिले जुन समय बित्यो अब फेरि फिर्ता लिएर आउनु त सक्दैन कसैले, चाहे मिलियन्स अफ डलर तिर्नु त्यो समय हामीले फिर्ता ल्याउन सक्दैन। यो अनमोल समय 24 घन्टाको हामीलाई दिनुभएछ ब्रह्माजीले। भगवान्लाई अलिकति दिनुहोस् न, उहाँले नै दिनुभएको हामीलाई, अलिकति दिनुहोस् न। जसरी हामी गङ्गामा गएर गङ्गालाई चढाउँछौँ, सूर्यलाई आरती दीप देखाउँछौँ, भगवान्ले होइन म काल हुँ भन्नुभएको छ भगवद् गीतामा, म समय हुँ भन्नुहुन्छ। अलिकति हाम्रो समय भगवान्लाई चढाउँ न। कति समय दिन्छौँ त हामी पुरा जीवनमा? I mean एक दिनको कति समय हामी भगवान्लाई दिन्छौँ? सोच के बोलो, सोच के बोलो, कति समय हामी भगवान्लाई दिन्छौँ? 2 घन्टा त हामी जप गर्छौँ, कसरी जप गर्छौँ? 5 घन्टा जप गर्छौँ, कसरी जप गर्छौँ? ल पूजा गर्छौँ, कसरी पूजा गर्छौँ? फोनमा कुरा गर्दै पूजा गर्छौँ, फेसबुक चलाउँदै जप गर्छौँ, कसरी गर्छौँ? त्यो त भगवान्लाई दिएको भएन होइन। आज यदि हामी श्रीमान श्रीमती या गर्लफ्रेन्ड बोयफ्रेन्ड, तिमीले त मलाई टाइमै दिएन, ल ल ल अब चाहिँ टाइम तिम्रो भनेर 2 घन्टा तिम्रो, तर फोन चलाएको चले गऱ्यो भने त त्यो श्रीमती त रिसाएर जान्छ त, या श्रीमान या गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, कति फोन मात्रै चलाइरहेको, मलाई ध्यान दिएन भनेको जस्तै भगवान्लाई साँच्चीकै क्वालिटी समय हामीले कति दिइरहेको छ, that matters. त्यसैले सबभन्दा बहुमूल्य चिज आज श्रद्धेय पत्री प्रभुजी भन्ने गर्नुहुन्छ, हाम्रो 24 घन्टा छ, 24 घन्टाबाट 1 मिनट दिनुहोस् न भन्नुहुन्छ, सक्छ? समर्पण 1 मिनट भगवान्को लागि दिन सक्छ? 1 घन्टाबाट 1 मिनट निकाल्दा हामीलाई टोटल कति मिनट भयो? 24 आवर्सबाट एक एक मिनट निकाल्दा 24 मिनट्स भयो। 24 मिनट्स, ल कृष्ण अर्को होइन 6 मिनट थपिदियो, 30 मिनटै भनौँ न, आधा घन्टा, आधा घन्टा मात्रै तपाईँ भगवान्लाई दिनुहोस्। त्यसमा तपाईँको 2 माला हरे कृष्ण महामन्त्रको मेडिटेसन हुन्छ, 15 मिनट तपाईँ भगवद् गीता पढ्नुहोस्, एन्ड you C तपाईँको जीवनमा कस्तो परिवर्तन आउँछ। When you give this quality time to Krishna, 30 मिनटको मात्रै हेर्नुहोस् तपाईँको जीवनमा कस्तो परिवर्तन आउँछ। नत्र भए के हुन्छ, Information, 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 no transformation. युट्युबमा कति इन्फर्मेसन छ अहिले, कतिजनाको कथा सुन्ने होइन, कतिजना माताजीहरू लेखेर होइन लेख्नुहुन्छ कि ओहो यो बाबाजीको कथा सुनेको, ओहो यो प्रभुजीको कथा सुनेको, यो गुरुजीको कथा सुनेको, अनि रिजल्ट के भयो त? जस्तोको त्यस्तै होइन, घरमै अल्झिरहेछ, छोराछोरीमा अल्झिरहेछ, त्यही दुःख पीडा भोगिरहेछ, केही भन्यो भने आँसु आएकै छ। भनेको मतलब ट्रान्सफर्मेसन भएको छैन।
यही प्रश्न श्रील प्रभुपादलाई गरेको थियो। अस्ति मैले हजुरहरूलाई यो सुनाएँ कि सुनाएन, प्रभुपादको यो वान अफ the अर्को बेस्ट लीला हो। त्यति बेला श्रील प्रभुपादको होइन युएसमा हुँदाखेरि प्रभुपादलाई धेरै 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 इन्टरभ्यू हुन्थ्यो। प्रभुपादको होइन फोटो न्युज पेपरको फ्रन्ट पेजमा आउँथ्यो। अनि एकचोटि इन्टरभ्यूमा के भनेको थियो, Swamiji why did you come to America भनेर सोध्नुभयो। किन हजुर अमेरिका आउनुभयो भन्दाखेरि प्रभुपादले ड्याङ्गै भनिदिनु भयो, म बुद्धि दिन आएको अमेरिकनहरूलाई भनेर। श्रील प्रभुपादले यस्तो कडा वचन बोलिदिनु भयो। भोलिपल्टको न्युज लेटरमा त हेडलाइन के थियो, स्वामी केम टु अमेरिका होइन, Swami came to America to give brain to Americans भनेर। अमेरिकनहरूलाई बुद्धि दिनलाई स्वामीजी अमेरिका आउनुभयो भने हेडलाइनमै अगाडि फ्रन्ट पेजमै थियो होइन। श्रील प्रभुपादको धेरै इन्टरभ्यूहरू आउनुहुन्थ्यो प्रभुपादलाई प्रश्न गर्नलाई। प्रभुपादलाई एकचोटि सोध्नुभयो, यस्तो यस्तो गुरुजीहरू हुनुहुन्छ, बाबाजीहरू हुनुहुन्छ, यस्तो यस्तो जादु गर्नुहुन्छ, हजुरको जादु के छ प्रभुपाद? स्वामीजी तपाईँको जादु चाहिँ के हो, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँ यत्रो ठुलो इन्टरनेसनल गुरु, तपाईँको जादु चाहिँ के हो? श्रील प्रभुपादले के गर्नुभयो, जुन ठाउँमा प्रभुपाद बसिराख्नु भएको थियो त्यो ठाउँबाट अलिकति यता सर्नुभयो र प्रभुपादले पछाडि देखाउनु भयो, यो हो मेरो जादु भनेर देखाउनु भयो। र पछाडि के थियो, हजारौँको भिडमा कुहिरेहरू थियो। हिजोसम्म नाङ्गै हिँडेको कुहिरेहरू आज धोती कुर्ता लाएर पुरा कपाल सेभ गरेर शिखा राखेर माताजीहरू साडी लाएर पल्लु लगाएर प्रभुपादको पछाडि उभिरहेका थियो। हिजोसँग नाङ्गै हिँड्ने त्यो कुहिरेहरू आज यस्तो परिवर्तन भयो उनीहरू। श्रील प्रभुपादले भन्नुहुन्छ यो मेरो जादु हो, this is my miracle भन्नुहुन्छ। त्यसैले बाहिर जादु त जो जादुगरले पनि गर्न सक्छ, जो सिद्धिवालाले पनि सिद्धि प्राप्त गरेर गर्न सक्छ, तर कसैको हृदय परिवर्तन गरेर त्यहाँ आफ्नो लाइफ परिवर्तन गराउन सक्छ, त्यो रियल जादु र त्यो श्रील प्रभुपादले गर्नुहुन्छ। एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। प्रभुपादले यस्तो होइन धेरै इन्टरभ्यूहरूमा प्रभुपादले यो होइन टक्क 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 बोलिदिनुहुन्थ्यो। र प्रभुपाद यस्तो गुरु हुनुहुन्थ्यो, उहाँले कसको हिसाबले बोल्नुहुन्थ्यो? श्रोताको हिसाबले बोल्नुहुन्थ्यो होइन। कहिलेकाहीँ वक्ताले यस्तो हाई हाई लेभलको क्लास दिन्छ, बिचरा श्रोताहरू सुतेको सुते। तर श्रील प्रभुपादको यस्तो सिम्पल हुन्थ्यो तर गहिराइमा हुन्थ्यो। मलाई अर्को मनपर्ने कथा प्रभुपादको होइन त्यो ट्याक्सी ड्राइभरको पनि हो। जब श्रील प्रभुपाद, यो पनि युएसकै घटना हो, श्रील प्रभुपाद ट्याक्सीमा गइराख्नु भएको थियो होइन, ड्राइभरजीले सोध्नुभयो, श्रील प्रभुपादले पहिला सोध्नुभयो what's your name? Prabhupada friendly हुनुहुन्थ्यो, what's your name भन्नुभयो। अनि त्यसपछि my name is Tom, what's your name भनेर फेरि उसले पनि प्रभुपादलाई उल्टो पछाडि प्रश्न सोध्नुभयो। अनि प्रभुपादले शिर उठाएर my name is AC Bhakti Vedanta Swami भन्नुभयो। अनि त्यो ड्राइभर त what is this स्वामी भन्छ, यो स्वामी भनेको चाहिँ के हो? अब प्रभुपादले स्वामी भनेको त्यो व्यक्ति जसले वाचो वेग, मनस क्रोध वेग, जीव वेग, त्यो मान्छेले त बुझ्नेवाला छैन। स्वामीको पुरा डेफिनेसन दियो, बुझ्दैन, ट्याक्सी ड्राइभर थियो। अनि श्रील प्रभुपादले के भनिदिनु भयो, स्वामी भनेको त्यो व्यक्ति हो जसको अगाडि नाङ्गै केटी राख्दै पनि उसलाई केही फरकै पर्दैन भनिदिनु भयो। त्यो ट्याक्सी ड्राइभर त जब प्रभुपाद त्यहाँ पुग्नुभयो आफ्नो डेस्टिनेसनमा, छिटो छिटो आफ्नो ड्राइभर सिटबाट निक्लेर आएर प्रभुपादलाई ढोका खोलेर सलाम ठोकेर भन्छ, फर स्वामी नो चार्ज भन्छ। किनभने उसको लागि यो ठुलो कुरा थियो। उसले यस्तो बुझ्यो स्वामीको मिनिङ, यस्तो बुझ्यो र कति गाह्रो छ भन्ने कुरा उसले यस्तो बुझ्यो कि सलाम ठोकेर भने for Swami no charge please भन्यो। श्रील प्रभुपाद यस्तो होइन, प्रभुपादले प्रार्थना गर्नुभएको थियो, हे भगवान् होइन, यो कन्फर्मेसन साइन हो, हे भगवान् नचाऊ। जब प्रभुपाद अमेरिका पुग्नु भएको थियो, प्रभुपादलाई राइट टर्न गर्ने कि लेफ्ट टर्न गर्ने प्रभुपादलाई थाहा थिएन। अब म दायाँ मोड्ने कि बायाँ मोड्ने?
होइन? आज हामीलाई विराटनगर एयरपोर्टमा कोही लिन आएन भने अगाडि जाउँ कि पछाडि जाउँ थाहा थिएन, होइन? म केही महिना अगाडि माताजी रिट्रिटको लागि आएको थिएँ, विराटनगरमा कहाँ बस्ने थाहा छैन, कसलाई भेट्ने थाहा छैन, कहाँ बस्ने, कहाँ को कुन भक्तको घरमा, होटलहरू त टन्नै थियो, पैसा तिरेर बस्ने भयो, तर हामीहरूको जीवनशैली अनुसार भक्तहरूसँगै बस्ने राम्रो, तर कतातिर पाउँछ भक्त थाहा थिएन, कहाँ हुनुहुन्छ भक्त थाहा थिएन। 70 वर्षको बुढो श्रील प्रभुपाद जब अमेरिका पुग्नुभयो, राइट टर्न लिने कि लेफ्ट टर्न लिने थाहा थिएन, तर पनि प्रभुपाद अगाडि बढ्नुभयो, होइन? र श्रील प्रभुपाद यसरी जब अगाडि बढ्दै जानुभयो, प्रभुपाद यो होइन कि प्रभुपादको जीवनमा होइन ए म फर्किदिउँ जस्तै लाग्थ्यो, त्यो जीवन त्यो क्षण नआएको होइन, प्रभुपादको जीवनमा पनि यो क्षण आएको थियो। अमेरिकामा गर्छ गर्छ प्रचार हुँदैन, गर्छ गर्छ प्रचार हुँदैन, जुन ठाउँमा प्रभुपाद आउनुभयो थियो त्यही ठाउँमा फर्केर आएर प्रभुपाद अब त फर्किदिउँ कि क्या हो, मेरो गुरुको आदेश त थियो, तर अब म चाहिँ फर्किदिउँ कि क्या हो, हुँदैन जस्तै लाग्यो भनेर प्रभुपाद आउनुहुन्थ्यो। तर जब त्यहाँ हार्बर भनेको सिप होइन, जहाजहरू रोक्ने ठाउँ, त्यहाँ आउँदाखेरि एउटा स्टिल कम्पनी थियो, यत्रो ठुलो स्टिल कम्पनी थियो। त्यो स्टिल कम्पनीमा के लेखेको थियो, त्यसको नाम के थियो, त्यो नामको कारणले प्रभुपाद फेरि फर्केर जानुभयो। एकदम विशेष नाम थियो स्टिल कम्पनीको, अनअलोइड स्टिल भन्ने थियो। अनअलोइड भनेको केही पनि मिश्रित नभएको अरे, न तमोगुण न रजगुण न सदगुण, शुद्ध स्टिल भनेको जस्तै प्रभुपादले यसो हेर्नुभयो अरे, ओहो शुद्ध स्टिल, अनअलोइड स्टिल। भक्ति पनि हाम्रो शुद्ध भक्ति हुनुपर्छ, न रजगुण न सतगुण न तमोगुण, अनअलोइड भक्ति। म फर्किँदैन इन्डिया, म यहीँ बसेर प्रचार गर्छु भनेर फेरि प्रभुपाद अमेरिका जानुहुन्थ्यो, फेरि त्यहीँभित्र गएर फेरि प्रचार गर्नुहुन्थ्यो। प्रभुपाद कहिले जोस, उहाँको जोस कहिले पनि डाउन भएन, होइन, कहिले पनि जोस डाउन भएन उहाँको। इन्डियामा वृन्दावनमा अहिले पनि तपाईँ जानुभयो भने जुन दामोदर मन्दिरमा श्रील प्रभुपाद बसेर यो ग्रन्थ होइन उहाँले ट्रान्सलेट गर्नुभएको थियो, त्यो ग्रन्थहरू पहिला उहाँको हराइसकेको थियो, या उहाँको होइन पहिला उहाँ सन्यास लिनेभन्दा अगाडि उहाँ गृहस्थ आश्रममा हुन्थ्यो, उहाँको श्रीमतीले बेचिदिएको। सुन्नुभएछ नि, हेर्नु नि प्रभुपादले रात दिन गरेर ट्रान्सलेट गरेको, फर्केर आउँदाखेरि त त्यो पुरा छैन त। अनि त्यसपछि कहाँ गयो मेरो यो खोइ भन्दा खाली सिसी पुरानो कागज आएको थियो। अनि त्यसपछि त्यहाँ अब ए पुरानो पुरानो कागज दियो भने त कहिले बिस्किट दिन्छ कहिले चिया दिन्छ नि, उनीहरूले त्यस्तो दिएर जान्छन् है, एक्सचेन्ज गर्छ। ए तपाईँको यति सबै के काम नलाग्ने भने त बेच्दै खाली सिसी पुरानो कागजलाई भन्छ। त्यति बेला श्रील प्रभुपादले आफ्नो श्रीमतीलाई प्रश्न गर्नुभयो, टी ओर मी, ल चुज गर भन्नुभयो, टी ओर मी। उहाँले हाँसे हाँसे टी भनिदिनु भयो। प्रभुपादले ल त सियु भनेर प्रभुपाद त्यसपछि सन्यास लिनुभयो। त्यसपछिको दिनहरूमा श्रील प्रभुपादले सन्यास लिनुभयो होइन। सो साँच्चीकै श्रील प्रभुपादले उहाँको जीवन होइन पूर्ण रूपमा लगाउनु भएको छ, पूर्ण। र यस्तो यस्तो ठाउँमा श्रील प्रभुपाद गएर आफ्नो किताबको लागि, आफ्नो यसको लागि होइन यति, र त्यो किताब पढेर के हुन्छ भने कसलाई हुन्छ, कसको लागि, हामीहरूको लागि। यहाँ विराटनगरमा अहिले इस्कनमा बसेर जति पनि यहाँ स्याटरडे प्रोग्राम सुने, हामीहरूको लागि प्रभुपादले त्यति बेला त्यो मेहनत गर्नुभयो। श्रील प्रभुपाद हिप्पीहरूसँग हुँदाखेरि प्रभुपाद यसरी कहिलेकाहीँ बस्ने ठाउँ थिएन, अनि हिप्पीहरूले माया गरेर प्रभुपादलाई ल आऊ न त हाम्रै रुममा आऊ भन्नुहुन्थ्यो। एउटै रुममा त्यो हिप्पी केटा पनि थियो, हिप्पी केटी पनि थियो, बिचमा उनीहरूको तन्ना लगाउँथ्यो, अनि यता श्रील प्रभुपाद सुत्नुहुन्थ्यो। इन्टरनेसनल गुरु, सुन्नु ल। त्यसपछि भोलिपल्ट बिहान जब श्रील प्रभुपाद बाथरुम जानु पर्यो, त्यहाँ एउटै बाथरुम थियो, यो त्यो एउटा कोठाको मात्रै होइन, पुरा बिल्डिङको त्यहाँ बाथरुम एउटै थियो। सबै हिप्पीहरू लाइनमा बस्थ्यो, श्रील प्रभुपाद पनि त्यहाँ लाइनमा बस्नुहुन्थ्यो उहाँहरूसँग बाथरुम जानुको लागि।
वृन्दावनमा त प्रभुपाद कति आनन्द लिएर साँझ साँझमा गाईको दुध खाएर कीर्तन कथा गरेर बस्न सक्नु। अहिले कति वृन्दावनमा बाबाजीहरू हुनुहुन्छ जो आनन्दले भक्ति गरेर बस्नुभएछ। तर एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद यस्तो गुरु हुनुहुन्छ जसले यो सबै वृन्दावनको आनन्द त्यागेर अमेरिका जस्तो ठाउँमा जानुभयो, जहाँ बस्ने ठेगाना छैन, लाउने ठेगाना छैन, खाने ठेगाना छैन, हैन। कतिजनाले त प्रभुपादलाई भन्नुभएको थियो अरे, बुड्डे तुम मर जाओगे भन्नुहुन्थ्यो अरे। श्रील प्रभुपादको एकदम हैन रमाइलो रमाइलो कथाहरू छ। यदि हामीले प्रभुपाद लीलामृत सुन्यौँ भने त्यसमा हामीहरूले फर्दर हैन बुझ्न सक्छौँ। सो ब्याक टु हाम्रो जुन सतगुणको भक्ति छ, म अलिकति हैन अन्तिममा हजुरहरूलाई यो एन्ड गर्ने भन्दा अगाडि यो अलिकति सुनाउँछु ल। सो जुन यो सतगुणको भक्ति छ, हामीहरू चाहे ब्राह्मण होस्, क्षेत्री होस्, वैश्य होस्, शूद्र होस्, चाहे गृहस्थ होस्, ब्रह्मचारी होस्, हैन वानप्रस्थ होस्, सन्यास होस्, हैन जुनसुकै आश्रममा किन नहोस्, हामीहरूले केही न केही भगवानको लागि त गरिराखेकै हुन्छ अरे, हैन। र जब हामी भगवानको लागि गर्छौँ त्यसलाई कर्म अर्पणम भन्छ अरे, हैन, श्रील प्रभुपाद भनिराख्नु भएछ। तर if there is any fault, हैन, यो अर्पण गर्नेमा केही पनि यता त्रुटिहरू भयो, यताउता भयो, र यो त्रुटिबाट मुक्ति प्राप्त गर्नको लागि हामीले भगवानलाई यो अर्पणहरू गरिरहेका छौँ, यो सबै हैन क्रियाकलापहरू गरिरहेका छौँ भने यो भक्ति र शुद्ध भक्तिमा अन्तर छ है भन्नुहुन्छ। Pure devotional service as described by Rupa Goswami is free from all material desires. शुद्ध भक्ति जुन रूप गोस्वामीले भन्नुभएको यो चाहिँ नि सबै अन्याभिलाषिता शून्यम, अरू सबै अन्य अभिलाषबाट शून्य रे। जस्तै के के अभिलाष हुन सक्छ, हामीहरूको के के इच्छा हुन सक्छ, भक्तिमै त छ तर इच्छाहरू धेरै छ। कसैले सेयर गर्न सक्नुहुन्छ के के इच्छा हुन सक्छ या के के इच्छा छ, भक्तिमै छ तर छ। जस्तै सेयर गर्न मिल्नेहरू नमिल्नेहरू पनि धेरै छन्, तर सेयर गर्न मिल्नेहरू भगवानको इच्छाबाट टाढै। कोही माइक के लाल्छ सेयर गर्न सक्नेवाला? खाने लाउने घुम्ने, भगवानलाई जे चाहिन्छ त्योभन्दा अलिक भिन्नै, किनभने मलाई मन लाग्छ। जस्तै चिज बल, चक्लेट, भगवानलाई मन लाग्छ कि थाहा छैन, तर मलाई चाहिँ मन लाग्छ। पिज्जा, चिया, भगवानलाई मन लाग्छ कि छैन तर मलाई चाहिँ मन लाग्छ। तर म फेरि भगवानको भक्त हो, म I love Krishna है, तर I love चिया अल्सो, कहिलेकाहीँ रक्सी also, but I love Krishna also है। म पनि भगवानको भक्त हो तर I love this also, हैन। सो मेनी डिजायर्स। त्यसैले यस्तो हैन अभिलाषाहरू चाहिँ नि शून्य हुनुपर्छ अरे साँच्चीकै तपाईँ भक्तिमा जाने भने। भक्तिमा जाने त ठिकै छ, तर अझ बिहान भानुभक्त प्रभुको क्लासमा भनेको जस्तै हैन धेरै भक्तहरू इस्कन जोइन गर्ने एउटा कारण चाहिँ नि के हो थाहा छ? यहाँ त त्यस्तो हुन्छ कि हुँदैन? काठमाडौँमा त्यस्तो हुन्थ्यो। प्रसादम त हो एकदमै राम्रो, त्यसको साथसाथै अर्को एउटा पनि कारण छ, हजुरहरूको लागि पनि बम्पर उपहार, को को इस्कन जोइन गरेर राख्नुहुन्छ। उहाँहरूले के कुरा थाहा पाएपछि थाहा भएपछि ए इस्कन त इन्टरनेसनल अर्गनाइजेसन रहेछ, यहाँ छिरेपछि चाहिँ अमेरिका सजिलै जानु पर्दो रहेछ। एउटा स्टुडेन्टलाई भनेछ, अरू स्टुडेन्टहरूलाई त गाली खान्थ्यो, ए कहाँ तिमीहरू यस्तो साधु बनेको। एउटा स्टुडेन्टलाई त पुरा एकदम होइन वाह वाह आमा बाउले गाली गर्छ भन्दा त दङ्गै पऱ्यो रे। को थियो मैले नाम बिर्सेँ, यस्तो दङ्ग पऱ्यो रे। अनि त्यसपछि ल आमा बुवा तपाईँ त यस्तो रिसाउनुहुन्छ भन्ने थाल्यो। होइन बाबु तैँले ठिक अर्गनाइजेसन जोइन गरेको, त्यहाँ गइसकेपछि त अमेरिका जान सजिलो हुन्छ अरे नि भन्छ अरे। होइन हाम्रो भक्तहरू काठमाडौँको गाउँमा वरिपरि हरिनाम सङ्कीर्तन गर्दै, यहाँ पनि हजुरहरूले देख्नुहुन्छ होला, कीर्तन कीर्तन गर्दै गर्दै भक्तहरू हिँड्नुहुन्थ्यो, यति नाच्दै गाउँदै होइन, उहाँहरू यति आनन्दमा हुन्छ, यति आनन्दमा हुन्छ भक्तहरू होइन। रसियामा पनि, रसिया त फेरि एकदम कडा शासन छ, त्यहाँ यसरी ओपन हरिनाम यो गर्नु पाउँदैन। हरिनाम त के तपाईँ यसरी तिलक कण्ठी यस्तो धोती कुर्तामा पनि जानु पाउँदैन।
सेभ गर्नु पाउँदैन, तपाईँलाई समातेर जेलमा राखिदिन्छ। रसियामा त यस्तो गाह्रो पहिला प्रचार गर्नको लागि, यति गाह्रो यति गाह्रो, पछि पुलिसहरूले समात्दै जेलमा राख्दै समात्दै जेल, अनि फेरि भक्त भनेर कसरी थाहा पाउने रे होइन, कपाल पनि खौरेको छैन, कन्ठी पनि लाएको छैन, धोती कुर्ता पनि लाएको छैन, अनि तर पनि तपाईँ हरे कृष्ण जस्तै लाग्यो भने समातेर जेलमा राखिदिन्थ्यो अरे। अनि जेलमा लगेर अब हरे कृष्ण हो कि होइन पत्ता लगाउने कसरी भन्यो भने टक्क भोटका एक पेग अगाडि राखिदिन्थ्यो अरे, हरे कृष्ण हो भने होइन यो खाउ त भन्थ्यो अरे, अनि खाएन भने जेलमा डाइरेक्ट, किन हरे कृष्णहरूले त खाँदैन होइन। तर कोही कोही भक्तहरू यस्तो चलाक हुनुहुन्थ्यो अरे, अब उहाँहरूलाई त प्रचार गर्नु थियो, बाहिर जानु थियो होइन, भगवान्को कीर्तन गर्नु थियो, ल खाऊ भन्थ्यो अरे, एक सर्ट डक्क लिएर अर्को एक पेग देऊ न भन्थ्यो अरे, है भाग भनेपछि अनि बाहिर गएर फेरि प्रचार गर्थ्यो अरे। यस्तो प्रचार हुन्थ्यो, यस्तो प्रचार हुन्थ्यो होइन। र यतिसम्म कि होइन रसियामा गएर के भन्यो अरे, पुलिसहरूलाई त भक्त समात्नै गाह्रो भयो अरे, कहिले विग लाएर प्रचार गरेछ अरे, तिलक छैन, कण्ठी छैन, कसरी थाहा पाउने यो हरे कृष्णहरू कसरी हुन्छ भनेर। अनि पुलिसहरूको ठुलो मिटिङ भएको थियो अरे। अनि त्यो मिटिङ हुने सिलसिलामा त्यहाँ छलफल हुँदा हुँदा, डिस्कसन हुँदा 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 कुराकानी के भयो अरे, हरे कृष्ण कसरी पत्ता लगाउने त भन्दाखेरि जो बाटोमा बिना कारण दङ्ग परेर हाँसिरहन्छ यिनीहरू हरे कृष्णै हो समात भने। किनभने भक्तहरूको भित्र यति खुसी हुन्छ, यति आनन्द हुन्छ, त्यो तपाईँले रोक्नै सक्दैन, हाँसो रोक्नै सक्दैन। कहिलेकाहीँ हामीहरू यात्रामा जाँदाखेरि भक्तहरूले हामीलाई प्रश्न गर्न आउनुहुन्थ्यो होइन, माताजी तपाईँको यो दुख्दैन भन्नुहुन्थ्यो, कति हाँसिराख्नुहुन्छ, यो दुख्दैन भन्नुहुन्थ्यो, हामीहरूलाई याद पनि हुँदैन थियो होइन। सो साँच्चीकै भक्तहरू यसरी हरिनाम गर्दै जाँदाखेरि गाउँको भक्तहरूले के भन्थ्यो, हेर्न अमेरिका जान लाग्यो भनेर दङ्ग परेर नाचेका भन्थ्यो। जति पनि हरिनामलाई निस्किन्थ्यो भक्तहरू, ए अमेरिका जानलाई दङ्ग परेर नाचेका भन्थ्यो होइन। सो साँच्चीकै devotees they are always very happy होइन, they are always very joyful. ल, तर प्योर साँच्चीकै शुद्ध भक्ति is important भन्नुभएछ। र अन्तिममा एउटा एकदम भागवतमले नै होइन हामीले यो पनि बुझ्यौँ होइन, तमोगुण के हो, रजगुण के हो, सतगुण के हो होइन। र साँच्चीकै होइन भक्ति गर्ने भए कम्तीमा पनि श्रील प्रभुपादको अन्तिम भिडियो हजुरहरूले देख्नुहुन्छ भने, हेर्नुहुन्छ भने त्यसमा प्रभुपादले बोल्नुभएको पनि सतगुणमा स्थित हो है भन्ने कुरा गर्नुभएछ। आफूले जीवनशैली तपाईँको यस्तो बनाउनु कि तपाईँ कमसेकम सतगुणमा स्थित हुनुहोस् है भन्ने कुरा गर्नुभयो। तर सतगुणमा बसेर फेरि दङ्ग परेर नबस्नुहोस्, किन सतगुणमा धेरै जसो लक्षण के हुन्छ, आनन्दको हुन्छ, भित्रबाट आनन्द आइरहन्छ। तपाईँले सतगुणमा त्यो गुणले तपाईँलाई समात्ने बित्तिकै मन आनन्द भइरहन्छ। तर त्यसलाई भक्तिसँग कन्फ्युज नहुनुहोस्। भक्ति भनेको योभन्दा धेरै डिफ्रेन्ट कुरा होइन। कहिलेकाहीँ हामीहरूलाई लाग्छ कि के हो भक्ति जीवनमा लागेर पनि यति दुःख पाएको, त्यसो भए त हामीले होइन हाम्रो शास्त्रको पान्नाहरू पल्टाउन पुगेको छैन, द्रौपदीको जीवन हेर्न पुगेको छैन, भक्ति जीवनमै लागेको हो। पाण्डवको जीवन हेर्न पुगेको छैन, भक्ति जीवनमै लागेको हो। ध्रुव महाराजको हेर्न पुगेको छैन, भक्ति जीवनमै लागेको हो। प्रहलाद महाराजको हेर्न पुगेको छैन, भक्ति जीवनमै लागेको हो। सो भक्ति is little bit नसोच्नुहोस् कि भक्तिमा आइसकेपछि then it's only, Thai भाषामा भन्ने हो भने सब्बाई सब्बाई भन्छ है, सब्बाई सब्बाई भनेको एकदम रिल्याक्स्ड, एकदम रमाइलो हो। अवश्य हुन्छ, भित्रबाट अवश्य हुन्छ, एकदम आनन्द हुन्छ, तर बाहिरबाट देख्दाखेरि अलिकति होइन हाम्रो यहाँबाट धरान जाँदाखेरिको एक टुक्रा बाटो छ नि, यस्तो हुन्छ, उबड खाबड उबड खाबड उबड खाबड, यताउता पिच हुन्छ तर बिचमा उबड खाबड हुन्छ। भक्ति जीवनमा पनि श्रील प्रभुपाद भन्नुहुन्थ्यो, प्रभुपाद यस्तो पो भयो जीवनमा होइन, हाम्रो भक्तिमा त यस्तो भयो हो, त्यस्तो भयो, very good, that means you're in the right track भन्नुहुन्थ्यो। भक्तिमा जब तलमाथि हुन थाल्यो, ल राइट ट्र्याकमा भयो। भक्ति जबसम्म स्मुथ गइरहेछ, अह तपाईँको भक्ति राम्रो भइरहेको छैन बुझ्नुपर्छ भने। जब अलिकति उबड खाबड छ, okay Krishna thank you very much भन्नुपर्छ होइन। अलि उबड खाबड कृष्णले लिएरै आउँछ, किन त्यसपछि समर्पण गर्नलाई हैन हामी अगाडि बढ्न सक्छौँ। भगवान्ले क्रिएट गरिदिनुहुन्छ, भगवान्ले यो समय दिनुहुन्छ। ल, सो अन्तिममा एउटा श्लोक भन्छु, this is the solution मैले भेट्टाएको। रजोगुण, सतोगुण, तमोगुणमा यदि हामी रह्यो कसरी भगवान प्राप्ति गर्ने त? यहाँबाट माथि जानुपर्छ भन्छ। इभन सतोगुणमा गयो त्योभन्दा नि माथि जानुपर्छ। इजी वे के हो त? यो चाहिँ नि श्रीमद् भागवतमको 7 स्कन्दको 15 अध्यायको 25 नम्बर श्लोकमा भनिएको छ। रजस्तमश्च सत्वेन सत्वं चोपासमेन च एतत् सर्वं गुरु भक्त्या पुरुष यञ्जस जयात्। हैन, वान मस्ट कङ्कर, हैन, जुन रजोगुण र तमोगुण छ त्यसलाई पुरा नियन्त्रणमा लिनु रे, त्योभन्दा माथि जानु रे। कसरी? सतोगुणमा आफूलाई स्थित गरेर रे। र सतोगुणबाट पनि अनासक्त हुनु रे, हैन, सतोगुणबाट पनि अनासक्त हुनु रे शुद्ध सतोमा जानलाई। ओहो, यहाँ सतोगुण जानलाई त यहाँ हैन बाउको बिहा देखिरहेछ, अब शुद्ध सतोमा चाहिँ कसरी जाने होला भन्ने टेन्सन हुन्छ। तर यहाँ कस्तो सजिलै भनिदिनु भएको छ शुद्ध सतोमा जाने तरिका के हो अरे? All this can be automatically done रे। All this can be done होइन, all this can be automatically done. Automatically भनेको आफै हुन्छ अरे। कसरी हुन्छ अरे? कसरी हुन्छ अरे? आफै हुन्छ, अटोमेटिकली डन। कसरी हुन्छ अरे? Automatically done. यो मलाई आश्चर्य लाग्यो कि all this is automatically done. कसरी? If one engages in service of guru, यदि आफ्नो गुरुको सेवामा हामी निमग्न हुन्छौँ रे, कसरी? विथ फेथ एन्ड डिभोसन, भक्ति र श्रद्धापूर्वक गुरुको सेवामा यदि हामी लाग्छौँ भने यही तीन गुणबाट मुक्त भएर शुद्ध सत्वमा हामी आफै स्थित हुन्छौँ रे। यस्तो सोल्युसन श्रील प्रभुपादले श्रीमद् भागवतममा दिनुभयो। त्यसैले आज हामी देख्छौँ कि अमेरिकामा त्यो बेलाको हिप्पीहरू आज सन्यास डन्डा लिएर नेपालमा आएर हामी नेपाली हिन्दूहरूलाई दीक्षा दिएर उहाँहरूले उद्धार गरिराख्नु भएको छ। त्यो बेलाको हिप्पीहरू हेर्नु नि, न उनीहरूले भगवद् गीता थाहा थियो, न उनीहरूलाई कृष्ण थाहा थियो, न उनीहरूलाई राम थाहा थियो, न उनीहरू भेजिटेरियन थियो, गाईको मासु खान्थ्यो। त्यस्तो व्यक्तिहरूले श्रील प्रभुपादको सेवा मात्रै प्रेमपूर्वक सेवा गरेर आज उनीहरूले शुद्ध भक्ति प्राप्त गरे। उनीहरूले आएर अब हामीलाई उद्धार गरिराख्नु भएछ हैन। गौर पूर्णिमामा पनि हजुरहरू हामीहरूसँग हुनुहुन्छ भने श्रद्धेय पति प्रभुजीको दर्शन पाउँछौँ। प्रभुजी पहिला हैन उहाँ रसियाबाट हुनुहुन्थ्यो, तर उहाँ जब हैन उहाँको गुरुले उहाँलाई नेपाल पठाउनु भयो, ओहो हिन्दू राष्ट्रमा गएर म प्रचार गर्ने, म जस्तो व्यक्ति हिन्दू राष्ट्रमा गएर प्रचार गर्ने, त्यहाँको व्यक्तिहरू त यति महान हुन्छ, उहाँले सोच्नुभयो त्यस्तो। तर उहाँलाई भित्रको कुरा के हो थाहा थिएन। अनि उहाँ यहाँ आउनुभयो, अनि यसरी नै स्याटरडे क्लास एउटा गर्नुभएको थियो। अनि त्यसपछि यसरी शनिबारको कार्यक्रम भएको थियो, अब सबै हिन्दूहरूलाई क्लास दिनुपर्ने। अनि प्रभुजीलाई एकदमै म कसरी गर्न सक्छु, हिन्दू हिन्दू जन्मेको हिन्दू होइन, उहाँहरू त गाईको मासु खाने देशबाट आउनुभएको, यो कुरा गर्दै हुनुहुन्थ्यो। अनि क्लास सकेपछि प्रभुजीले हात जोडेर भन्नुभयो, डराइ डराइ है, हजुरको के प्रश्न छ? ला अब हिन्दूहरूले कस्तो प्रश्न गर्ने होला, उहाँलाई टेन्सन भइरहेको थियो होइन, म विदेशीले के उत्तर दिन्छु, म त भर्खर 10 वर्ष भयो भगवद् गीता पढेको, शास्त्र पढेको, संस्कृत, के उत्तर दिने यिनीहरूलाई? त्यही पनि उहाँले के प्रश्न छ हजुरहरूको भन्दा एउटा टक्क हिन्दूले हात उठाउनु भयो नि। अनि त्यसपछि प्रभुजीले ओहो मुटु पनि कुदुक कुदुक हुन थाल्यो है, के प्रश्न गर्छ अब उहाँले। अनि त्यसपछि उहाँले के भन्नुभयो, प्रभुजी मेरो प्रश्न छ, सोध्नुहोस् न, गोलोक वृन्दावनमा लामखुट्टे छ कि छैन भन्छ अरे। प्रभुजीलाई त त्यही सगरमाथाबाट खसेको जस्तै भयो होइन। त्यसपछि त प्रभुजी यति गाली गर्नुभयो हामीहरू, अफकोर्स उहाँलाई उत्तर दिनुभयो, तर हामीहरू सबैलाई यति गाली गर्नुभयो, हिन्दू मिन्स नो बिन्दु, तिमीहरूको त बिन्दु नै छैन, कहाँबाट सुरु कहाँबाट अन्त तिमीहरूलाई केही थाहा छैन। बरु म क्रिस्चियन परिवारबाट आएर मलाई थाहा छ भगवद् गीता के हो, भगवद् गीताको कुन अध्यायमा कुन श्लोकमा होइन भगवान् कृष्णले के भन्नुभएछ यो मलाई थाहा छ, तिमीहरूलाई थाहा छैन। आजसम्म तिमीहरूले भगवद् गीता पल्टाएको पनि छैन। आज म विदेशी भएर यहाँ व्यासासनमा बसेर तिमीहरूलाई क्लास दिनुपर्छ भनेर प्रभुजी पुरा हामीहरूलाई गाली दिनुभयो। र साँच्चीकै त्यति बेला हामीहरूको घैँटोमा घाम लागेको, साँच्चीकै त्यो बेला हामीलाई लाग्यो कि ए हाम्रो संस्कृति, यो भगवद् गीता त हाम्रो संस्कृति हो, यो रामायण त हाम्रो हो। हामी त सानो बेलादेखि सीता राम लक्ष्मण हनुमान होइन, जय राधा कृष्ण जय राधेश्याम सबै थाहा हुँदै आएको हो त, जय बम भोले, यो सबै त हाम्रो संस्कृति हो। उहाँहरूले आएर हामीलाई सिकाउनु कत्रो लाज। यति मात्र होइन, अहिले हामीहरूको बच्चाहरूलाई सिकाउन पर्दा पनि हामीलाई लाज। हेर्नु नि, आश्रममा ब्रह्मचारीहरू आउनुहुन्छ, उहाँको आमा बुवा आएर मन्दिरमा झगडा गर्नुहुन्छ, मेरो छोरालाई किन ब्रह्मचारी बनाइस् भनेर। अनि रूपेश्वर प्रभुलाई एक दिन पुलिस स्टेसन बोलाउनु भयो एउटा ब्रह्मचारीको आमा बुवाले। अनि रूपेश्वरले त्यो ब्रह्मचारीलाई लिएर जानुभयो। अनि त्यसपछि हजुरहरूले उहाँको छोरालाई किन यस्तो गर्नुभएको भनेर पुलिसले सोध्नुभयो। अनि मैले त यस्तो गरेको छैन, यो आफै यस्तो भयो भन्नुभयो रूपेश्वरले। अनि तपाईँ आफै यस्तो भएको हो भने बिचरा ब्रह्मचारीले हो भन्ने। अनि पुलिसले हजुरको छोरा आफै यस्तो भएको रे त भन्छ। उसको आफ्नै इच्छाले ऊ भक्ति गरेर जीवन भगवान्लाई समर्पण गर्न चाहन्छ, तर आमा बाउलाई कति दुःख। किन? बरु छोरा बुहारीलाई दिनुहुन्छ तर छोरा भगवान्लाई दिनु हुँदैन भन्ने हाम्रो एकदम विचार छ ठुलो, हो कि होइन भन्नु त? आखिर छोरा त गुमाउने हो, कि त बुहारीलाई दिएर गुमाऊ कि त भगवान्लाई दिएर गुमाउनु त घुमाउनै पर्छ, आफ्नो त रहँदैन। तर पनि हामी बरु बुहारीलाई दिन्छौँ भगवान्लाई दिँदैन भन्ने हाम्रो संस्कृति हामीले बनाएको हो नि। तर गाउँघरमा अझै पनि हामीले उता दमक साइड वीरता मोडबाट हिजो भक्तहरूले भन्दै हुनुहुन्थ्यो, बच्चा दिन आउनुहुन्छ अरे मन्दिरमा आएर, छोरा दान गर्न आउनुहुन्छ अरे, भगवान्लाई दिन्छु भनेर। अब धेरै बच्चा पाएर घाँडो भएर दिएको भए अर्कै कुरा हो होइन, अब धेरैजना बच्चा भयो ल एउटा इस्कनले पाल्छ भनेर दियो भए त्यो अर्कै कुरा हो। तर साँच्चीकै यदि होइन यो शास्त्रको मर्म बुझेर यदि दिनुभएको त्यो त ठुलो होइन कार्य हो, यो धेरै ठुलो कार्य हो। ल, सो हामीहरूको यो प्रयास हुनुपर्छ कि हामी भक्तिमा त आइसक्यौँ, तर यहाँभन्दा पनि हामी साँच्चीकै यो तमोगुण रजोगुण र सतोगुणबाट पार गरेर शुद्ध सत्वमा कसरी स्थित हुने, यो हाम्रो प्रयास हुनुपर्छ। हरेक दिनको प्रयास हुनुपर्छ। हरेक दिन फेल हुन्छौँ तर हरेक दिन फेरि उठेर प्रयास गर्नुपर्छ। हरेक दिन आज बिहान छिटो उठ्छु भन्छु, फेरि ढिलो हुन्छ, फेरि भोलि बिहान म छिटो उठ्छु भन्ने आँट गर्नुपर्छ होइन। अब त बाहिर खाँदिनँ भन्छु, कहिलेकाहीँ यस्तो जलेबी देख्छ, कहिलेकाहीँ मोमो पाकिरहेको हुन्छ, अब त म मासु छोडिदिन्छु भन्छ, यसो जाँदाखेरि त्यो मोमो पसलबाट जाँदा त होइन ताने ताने जस्तै लाग्छ। अनि फेरि होइन अलिअलि मिल्यो जस्तो छ कता हुन्छ। श्रील प्रभुपाद की जय। यसमा हजुरहरूको केही प्रश्न छ भने या टीका टिप्पणी छ भने प्रभुजी माइकमा भन्नु। हस्, भन्नुपर्छ। त्यो योसँग मात्रै शब्द एकदम मिलेन नि प्रभुजी, त्यति मात्रै, त्यो नै सबै हो। अभिलाष जुन हाम्रो अभिलाषा छ त्यसलाई शून्य बनाउनु त्यो त इम्पोसिबलै हो, कस्तो गाह्रो हो नि कति नै होइन। हामीहरूको हेर्नु न, भगवान्को इच्छासँग हाम्रो इच्छालाई एक गर्नु यति मात्रै भए पुग्छ। यदि यो मात्रै हो भने चाहिँ यति मात्रै भए पुग्छ, एकदमै यति मात्रै भए पुग्छ। यो पनि परेन होइन। यहाँ श्रील प्रभुपादले भन्नुभएको छ गुरुको इच्छालाई एक गरेर गर्नु, यति मात्रै भए पुग्छ, पुग्छ प्रभुजी। तर यो धेरै धेरै होइन नियर टु इम्पोसिबल हो हामीहरूको स्थितिमा, तर नहुन सक्छ हजुरको लागि, किनभने हजुरको हृदय कतिको होइन गोविन्द विश्राम भन्छ नि, तोमरा हृदय सोधा गोविन्द विश्राम, गोविन्द कोहेन मोरा वैष्णव परान। यदि तपाईँको हृदयमा गोविन्द वास गर्नुभएछ भने गोविन्दको हृदयमा हजुर वास गर्नुहुन्छ अरे। त्यस्तो भक्तहरू हुनुहुन्छ भने त सम्भव पनि छ। अब को को हो फेरि थाहा हुँदैन, हैन? नजिकै बसिराखेको हैन भक्त को को थाहा हुँदैन। हेर्दा प्यान्ट सर्ट लगाएको जस्तो देख्छ, हामी यहाँ धोती कुर्ता तिलक लगाइरहेको छ, तर भगवानको लागि भगवानको भक्ति उनीहरूको हृदयमा धेरै हुनसक्छ, हैन? हो, हुन्छ बाबुजी, अवश्य हजुरको हृदयमा मलाई एकदम पूर्ण विश्वास छ, अन्य विलासित छैन, शून्यम छ। ल अर्को कसैको केही? आनन्दवर्धनलाई माइक चल्छ?
मेरो चाहिँ दुईवटा
नम्बर 1,
छ नि यहाँ माथि चाहिँ।
कस्तो राम्रो प्रश्न। अर्को
तपाईँले फर्स्टमा भन्नुभएको थियो मान्छे उनीहरूको शाश्वत छैन उनीहरूलाई। यसो हेर्ने हो भने त त्यो गुरुजनहरूको पनि शाश्वत यो संसार, त्यसरी हामीले किन पूजा गर्छौँ भने?
कस्तो राम्रो प्रश्न आनन्दवर्धनको दुईटै। पहिलो प्रश्न, हामी महिला शरीरमा रहेर पनि व्यासासनमा स्थित हुन पाइन्छ? हामीले भगवानको ज्ञान अरूलाई दिन पाइन्छ? यो प्रश्न नम्बर 1, हैन? र जब श्रील प्रभुपाद यो धराधाममा हुनुहुन्थ्यो, श्रील प्रभुपादले सबैलाई प्रचार गर्ने मौका दिनुहुन्थ्यो। किन? प्रभुपादले कहिले पनि त केटा त केटी भन्नुहुँदैन थियो, प्रभुपादले त आत्मा भन्नुहुन्थ्यो। प्रभुपादले आत्माको दृष्टिकोणबाट हेर्नुहुन्थ्यो। र तपाईँले साँच्चीकै हेर्नुभयो भने जब सिचुएसन इमर्जेन्सी हुन्छ, अर्को दृष्टिकोणबाट बताइरहेको छु, जब सिचुएसन इमर्जेन्सी हुन्छ, वरको टाइम हुन्छ, हैन, लडाइँको समय हुन्छ, ए त केटीहरू पछाडि बस भन्छ, केटाहरू पहिला अगाडि जान्छन्। तर जब केटाहरूको कमी हुन्छ तब के गर्छ? त पनि बन्दुक समात्ने हो, त मात्रै होइन तेरो बच्चाले पनि बन्दुक समात्छ। त्यसैले अहिले तपाईँले हेर्नु, संसारको पपुलेसन केटीहरू कति छ, केटाहरू कति छ, मोर पर्सेन्टेज अझ हेर्नुभयो भने केटीहरू छ। तपाईँले केटीहरू सबैलाई हैन कथा गर्नेबाट रोकिदिनु भयो भने कति भगवानको कथा हुन बन्द हुन्छ होला, सोच्नु त। कति मात्रामा आज सबै केटीहरूले यदि भगवानको कथा गर्ने हो र या सबै केटीहरूलाई भगवानको कथा गर्न रोकिदिने हो भने कति मात्रामा भगवानको कथा बन्द हुन्छ, त्यो अर्को कुरा हो, हैन। र थर्ड कुरा के हो? तिनवटा चिज कलियुगमा बिर्सिन्छ अरे, एउटा नाम, एउटा नम्बर, एउटा मैले बिर्सेँ। थर्ड कुरा याद आउँदै थियो, बिर्सेँ। That was very nice reason. अर्को थर्डमा चाहिँ नि श्रील प्रभुपादले हैन, पहिलोपटक मैले भगवद् गीता लिएर गएको थिएँ, मैले पढ्न भ्याएको थिइनँ नेपालमा हुँदा, म विदेशमा पढ्थेँ, त्यो बेला नै भगवद् गीता लिएर म विदेश गएँ। पढ्दा पढ्दै बाहिरको पनि एजुकेसन गर्दै थिएँ, तर म गीता पनि पढ्थेँ। तर गीता पढ्दै पढ्दै एउटा ठाउँमा श्रील प्रभुपादले यस्तो शब्द युज गर्नुभयो जहाँ प्रभुपादले त्यो लाइनमा के भन्नुभएको छ, शूद्र, कुकुर र महिला भनिदिनु भयो प्रभुपादले। ल म त हम आज की नारी, छोडो कल की बात है, कल की बात पुरानी, हम आज की नारी। कहाँ यो प्रभुपादले यस्तो भन्दै यार, शूद्र, कुकुर र महिला रे, यो लेभलमा राख्दै यार हामीलाई, यो बुढो चाहिँ ठिक छैन, यसको किताब पढ्नु हुँदैन। मलाई त्यस्तो अनुभव भयो त्यो फर्स्ट टाइम जब प्रभुपादको भगवद् गीता पढ्दै जाँदाखेरि। तर जब अगाडि बढ्दै गयो, भक्तहरू भेट्दै गर्थ्यो मेरो जीवनमा चाहिँ भगवान्को कृपाले। तर जब मैले प्रश्न गर्न थालेँ तब उहाँले भन्दै जानुभयो, हो जेनरल कुरामा चाहिँ, जेनरलमा के भन्छ नेपालीमा, सामान्यतया हेर्ने हो भने बुद्धि बच्चाको जस्तै हुन्छ नारी सामान्यतया है, एक्सेप्सन are always there, सामान्यतया त्यस्तो। त्यसैले के भन्छ हामीहरूको होइन, इभन हाम्रो संस्कृतिमा पनि होइन, र इभन शास्त्रमा पनि प्रोटेक्सन दिँदाखेरि कसको कसको प्रोटेक्सन दिनु छ पाँच चिजमा? गाईको, कसको फाइभ थिङ्समा प्रोटेक्सन दिनुमा को को पर्छ? नारी, साधु, बच्चा, गाई, ब्राह्मण होइन। फाइभ थिङ्स प्रोटेक्सन दिनु पर्दाखेरि नारी पनि आउँछ प्रोटेक्सन दिनुपर्ने। र तपाईँले नेपालमा हेर्नु भने त पहिला पहिला राजाहरूको त रानीहरूको लागि आँखी ज्यालो हुन्थ्यो, जसरी हिराको लागि प्रोटेक्ट गरेर राख्थ्यो। त्यहाँ नारी शोषणको लागि कुरा आउँदैन थियो पहिला पहिला, नारी रक्षाको कुरा आउँथ्यो। किन? किनभने उहाँहरूको हृदय बच्चाको जस्तै हुन्थ्यो, कठोर हुँदैन थियो, कठोर हुन सक्दैन थियो होइन। तर त्यसैले त्यो प्रोटेक्सन चाहिन्छ, त्यो सुरक्षा चाहिन्छ होइन। तर श्रील प्रभुपादले यतिसम्म भनिदिनु भयो कि तर जो नारी कृष्ण भावनामृतको अभ्यास गर्छ, जो आध्यात्ममा अगाडि जान्छ, त्यो सामान्य केटाहरूभन्दा पनि उच्च स्तरमा हुन्छ। केटाहरूलाई मात्रै होइन होइन, इभन कथा आउँछ, यदि तपाईँहरू जगन्नाथपुरी जानुभएछ भने, अस्ति माताजी हामीसँग हुनुहुन्थ्यो यो कथा गर्दा, उहाँ हजुर थियो कि थिएन, हामी श्वेत गङ्गा ठाउँमा गएथ्यौँ। अनि श्वेत गङ्गामा जाँदाखेरि सचीमाता गोस्वामीको हामीले कुरा गरेको थियौँ। सचीमाता गोस्वामी राजाको सुपुत्री हुनुहुन्थ्यो, राजकुमारी हुनुहुन्थ्यो। उहाँको बुवा होइन आफैमा एउटा वैष्णव हुनुहुन्थ्यो, अनि आफ्नो छोरीलाई पनि उहाँले त्यस्तै ट्रेनिङ दिनुभयो, भगवान्प्रतिको भक्तिको ट्रेनिङ दिनुभयो। र यो ट्रेनिङ दिने तर्खरमा होइन जब बुवा बित्नुभयो, उहाँले शासन चलाउनु भयो, तर उहाँको हृदय पनि भगवान्प्रति यति आकर्षित भयो, यति आकर्षित भयो, पुरा राज्य नै अर्कोको होइन मन्त्रीको हातमा सुम्पेर उहाँ लाग्नुभयो भक्तिको लागि, धाम प्रस्थान गर्नुभयो। त्यहाँ उहाँले गुरु स्वीकार गर्नुभयो हरिदास ठाकुर, नाम आचार्य श्री हरिदास ठाकुरबाट उहाँले दीक्षा लिएर उहाँ कति हौ कति परिक्रमा गर्नुहुन्थ्यो श्री गोवर्धनको, कति कति परिक्रमा गर्नुहुन्थ्यो राधाकुण्डको। तर पछि गुरुको आज्ञाबाटै उहाँ जगन्नाथपुरी आएर बस्नुभयो। र जगन्नाथपुरी जब उहाँ आएर बस्नुभयो त्यो ठाउँमा होइन उहाँले यति कथा गर्नुहुन्थ्यो, यति कीर्तन गर्नुहुन्थ्यो, तर जब उहाँ बुढी हुँदै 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 जानुभयो, उहाँलाई त्यहाँ एउटा मेला लाग्छ है, जहाँ उहाँहरू डुब्की कुम्भको मेला भने जस्तै, मैले एक्ज्याक्टली नाम बिर्सेँ, त्यो मेलामा चाहिँ नि उहाँहरू गएर डुब्की लाउनु पर्थ्यो। अब तर त्यो कति किलोमिटर हिँडेर जानु पर्थ्यो, बुढी मान्छेले सकेन। अनि उहाँको इच्छा यो बुझेर भगवान् त होइन जगन्नाथ त उहाँको सपनामा आउनुहुन्छ, उहाँको सपनामा त उहाँले के देख्नुहुन्छ, भगवान् जगन्नाथको, जगन्नाथ जहाँ हुनुहुन्छ जगन्नाथको मन्दिरबाट त यत्रो श्वेत गङ्गा त उहाँको घरतिर बगेर यत्रो पोखरी जस्तै बनिरहेको। अनि उहाँ त्यहाँ गएर साँच्चीकै जब उहाँ त्यहाँ डुब्की लगाउनु भयो, डुब्की लगाएर उहाँ माथि आउँछ त स्वयं जगन्नाथको मन्दिर कोठाभित्र उहाँ निस्किनु भयो। यो के भएको, यो सपना हो कि विपना भएर फेरि उहाँ डुब्की लाउनु भयो, डुब्की लगाएर निस्किँदा आफ्नो कोठामा निस्किन्छ, फेरि डुब्की लगाएर जगन्नाथका निस्किन्छ। अहिले पनि तपाईँ त्यो होइन श्वेत गङ्गा सागरको दर्शन गर्न सक्नुहुन्छ। र हरेक साँझ उहाँले कथा गर्नुहुन्थ्यो, कीर्तन गर्नुहुन्थ्यो। र उहाँको कथामा सामान्य व्यक्तिहरू मात्रै होइन, सन्यासीहरू पनि आएर उहाँलाई उहाँको कथा सुनाउनुहुन्थ्यो। ल, त्यसैले जब जब भगवानको कथाको कुरा आउँछ तब हामी कुन चाहिँ गाडी हेर्दैनौँ, यो केटाको गाडी कि यो केटीको गाडी, यो केटाको शरीर कि यो केटीको शरीर हामी हेर्दैनौँ। हामी ड्राइभर हेर्छौँ, भित्र आत्मा हो। त्यो ड्राइभर भगवान्प्रति कतिको समर्पित छ त्यसमा ध्यान दिन्छौँ, हुन्छ। र तपाईँको दोस्रो प्रश्न थियो, जब श्रील प्रभुपादको विग्रह, प्रभुपादको समाधि, प्रभुपादको मन्दिर बनाउन मिल्छ भने, आचार्यहरूको मन्दिर बनाउन मिल्छ भने रजनीकान्त र अमिताभ बच्चनको किन मिल्दैन? उहाँहरू पनि त शाश्वत थिएन होइन। सो के फरक पर्छ त उहाँहरूको पूजा गर्दा र यता आचार्यको पूजा गर्दा?
फरक यति हो कि यदि रजनीकान्तको पूजा गर्नुभयो, अमिताभ बच्चनको पूजा गर्नुभयो भने फेरि तपाईँ जन्मिनुहुन्छ यही संसारमा, सायद रजनीकान्तको घरमा जन्मिलिन्छ होला या अमिताभ बच्चनको घरमा जन्मिनुहुन्छ होला, किनभने भगवद् गीताले त त्यही भनेको छ हैन। अन्तिममा तिमी जसको स्मरण गर, पछि नेक्स्ट जन्म तिम्रो त्यही आधारमा हुन्छ। तर यदि श्रील प्रभुपादको यदि हामी मन्दिर बनायो, प्रभुपादको याचना गर्यो, प्रभुपादलाई प्रार्थना गर्यो, हाम्रो अर्को जन्म कहाँ हुन्छ? श्री कृष्ण भगवान की। प्रभुपादलाई एउटा माताजीले प्रश्न गर्नुभएको थियो, अब जब उहाँ अमेरिकामा हुनुहुन्थ्यो, प्रभुपाद यति मन पर्यो त्यो माताजीलाई, प्रभुपाद यति मन पर्यो, यति मन पर्यो। अनि श्रील प्रभुपादलाई आएर सोध्नुभयो, Swamiji, I don't know Krishna, मलाई कृष्ण चिन्दिनँ म, तिमीले जे भने त्यो अनुसार अलिअलि चिन्छु, तर I don't know who's Krishna, but I know you and I love you. यदि अन्तिमको समयमा म मर्दाखेरि if I remember you Prabhupada, will I go to Krishna? यदि अन्तिमको समयमा म तिम्रो ध्यान मेरो मनमा आयो भने म कृष्णकोमा जान्छु, म कृष्ण प्राप्त गर्न सक्छु होला भनेर प्रश्न गर्नुभयो। र प्रभुपादले के उत्तर दिनुभयो? Yes, why not? Because I will be with Krishna and you come to me, you will also be with Krishna. प्रभुपादले भन्नुभयो, म त कृष्णसँगै हुन्छु नि, सो तिमी मेरो ध्यान गर्दै बित्यो भने तिमी मै कहाँ आउँछौ, अनि म भने कृष्ण कहाँ आउँछु, तिमी पनि कृष्ण कहाँ आउँछौ। हुन्छ। सो अन्तर यो हो, तपाईँ कसलाई पूजा गर्ने, कुन गुणमा रहेर पूजा गर्ने। हुन्छ। छ अरू कसैको प्रश्न? यहाँ पनि प्रश्न रहेछ। यो एकदम राम्रो प्रश्नहरू हो, तर भोलिदेखि नै यो 7 दिनको जुन कोर्स हुन्छ त्यसमा यो प्रश्नको अझ डिटेल आन्सर हुन्छ। पहिलो प्रश्न छ, हाम्रो जीवनको हैन पर्पस के हो, उद्देश्य के हो? दोस्रो प्रश्न छ, हामी जीवनमा खुसी भएर कसरी बाँच्ने अरे। तेस्रो प्रश्न छ, how do we live in present moment? अहिले वर्तमान समयमा हामी हैन समयलाई ध्यान दिएर हामी कसरी बाँच्ने, वर्तमानमा कसरी बाँच्ने, भूतमा पनि हैन भविष्यमा पनि हैन। ल, सो म छोटकरीमा भन्छु, तर डिटेलमा चाहिँ भोलिदेखि 7 डेज कोर्स हुन्छ, प्लिज जोइन गर्नु। कसको प्रश्न हो यो? हजुरहरूको सबै मनको प्रश्नहरूको साँच्चीकै हैन समाधान चाहिँ नि 7 डेज कोर्समा हुन्छ। सबै मतलब सबै नै। ल, त्यो मैले आफैले अनुभव गरेको कुरा हो 7 डेज कोर्समा। So what is the purpose? हाम्रो जीवनको उद्देश्य के हो हैन? यो एउटा श्लोक छ, मलाई सायद आदित्यनाथ प्रभुले मद्दत गर्नुपर्छ। धर्म नहीना पशुभिः समाना आहार निद्रा भयमैथुनांश्च सामान्य एतत् पशुभिः नरानं धर्मो हि तेषाधिको विशेषो धर्म नहीना पशुभिः समान। हैन, यो गौर पूर्णिमामा प्रभुजीहरू के स्टुडेन्ट प्रभुजीहरूले ऱ्याप सङ गाउने कि भनेर हामी सोचिरहेको थिएँ। म तपाईँहरूलाई एउटा ऱ्याप सुनाउँछु, हुन्छ? यही यसैमा आन्सरमा। पहिला हामीहरू भर्खर भर्खर यही 7 डेज कोर्स सकिने बित्तिकै हामीले ऱ्याप सङ लेखेको थियो, किनभने हामी पनि स्टुडेन्ट लाइफमा थियो। अनि त्यसपछि पत्रुले पुरा पियानो गिटार बजाउनुहुन्थ्यो। अनि हामीहरूले प्रभुजीको लागि, ल प्रभुजी हामी पनि तपाईँसँगै साथ दिने, किनभने 7 डेज कोर्स लिएपछि त हामीलाई यति विश्वास भयो कि यो बाटो सही हो र हामीले प्रभुजीको साथ दिनुपर्छ। नेपाली भएर हामीले प्रभुजीलाई हेल्प गरेन भने उहाँ त विदेशी मान्छे, यहाँ कसले हेल्प गर्छ, हामी साथ दिनुपर्छ हैन। अनि त्यसपछि हामीले एउटा भजन, ऱ्याप भजन बनाएको हैन। You are born, you will die. People will say you are gone. Who is gone? Where is he gone? You got to think when you are alive. You eat, cat too eats. You reproduce, dog reproduce. So why you think you are super being? Chant, chant, chant for Krishna. Dance, dance, dance for Krishna. भनेको कि हामी सुपर बिङ मनुष्य भन्छ हामी आफू आफूलाई, तर होइन, you eat, cat too eats. हामी खान्छ, बिरालो पनि खान्छ, हामी सुत्छ, बिरालो पनि सुत्छ, हामी मैथुन गर्छौँ, बिरालो पनि मैथुन गर्छ। अनि हामी र त्यो कुकुर बिरालोमा अन्तर के छ? धर्म नहीना पशुभिः समान। यदि हामीहरू हैन यो मनुष्य जीवनमा आएर पनि कुकुर बिरालो जस्तै आहार निद्रा भएर मैथुनमा अड्किने हो भने पशु जस्तै, दुई पाद पशु जस्तै हो अरे। यदि हामीले आहार निद्रा भएर मैथुनको मात्रै कुरा गर्छौँ, कोही पनि कुकुर बिरालो हेर्नुहोस् आज स्याटरडे प्रोग्राममा जाउँ न, कसले पनि भन्दैन। यदि स्याटरडे प्रोग्राममा आइराख्नु भएको छ भने तपाईँ मनुष्य हो। किन? यदि तपाईँ ल आज मङ्गलबार गणेश स्थानमा जाउँ न भन्यो भने तपाईँ मनुष्य हो, होइन? ल आज शनिबार यहाँ शनि मन्दिर जाउँ न भन्यो भने तपाईँ मनुष्य हो। किन? त्यति बेला हाम्रो एन्क्वायरी धर्म सुरु हुन्छ अरे, एन्क्वायरी सुरु हुन्छ अरे। जीवनको उद्देश्य यही हो। र यदि हामीले यो मनुष्य जीवन पाएर पनि यो एन्क्वायरी गरे छैन कि म को हो, भगवान को हो, हामी बिचको रिलेसनसिप सम्बन्ध के हो भने पनि यदि यो एन्क्वायर गरेको छैन भने हामी दुई पाद पशु हो भन्नुहुन्छ। त्यसैले को कोले एन्क्वायर गरेको छैन, को कोलाई पशु बन्नु छैन, भोलिदेखि 7 डेज कोर्स सुरु भइरहेछ। ल अर्को प्रश्न, how do we live happily? सबभन्दा पहिला त खुसी हुनलाई यो महत्त्वपूर्ण छ, तपाईँ को हो? हो, most important thing is to know who are you. यदि तपाईँले यो चिन्नुभयो भने you will be happy, होइन? हो, जस्तै म थाइल्यान्डमा जाँदाखेरि जब मलाई थाहा हुन्छ कि म नेपाली हुँ भनेपछि मलाई मान्छेहरूले ए ल ल तामा आलु खाउँ न त भन्छ, ए मोमो खाउँ न त भन्छ, ए गुन्द्रु तरकारी खाउँ न त भन्छ। मलाई पनि कति खुसी लाग्छ। खुसी त्यहाँ छ नि जब म को हो थाहा पाउँछु। तर साँच्चीकै म को हो त? हामी यदि कसैलाई प्रश्न गर्छौँ, अवश्य यो 7 डेज कोर्समा भन्नुहुन्छ प्रभुजीहरूले, प्रश्न गर्छौँ हजुर को हो, के उत्तर दिन्छ? नाम भन्छौँ। होइन होइन, तपाईँको नाम सोधेको होइन, तपाईँ को हो भन्यो भने म मान्छे हुँ भन्छ है। होइन होइन, तपाईँको स्पिसिज सोधेको होइन। स्पिसिज भनेको योनि, कुन चाहिँ नि योनिमा हुनुहुन्छ तपाईँ, तपाईँ को हो, तपाईँ को हो? त्यो यदि तपाईँ चिन्नुभयो भने तपाईँ खुसी हुनुहुन्छ। र त्यो चिन्ने कसरी? भोलि 7 डेज कोर्स आउनुपर्छ। जो जसलाई चिन्नु मन छ र ह्याप्पी हुनुपर्छ, try to know who you are. त्यो चाहिँ नि सिक्रेट, तपाईँलाई 7 डेज कोर्स भन्छ ल। So how do we live in present moment? यो क्वेसन चाहिँ एकदम आजको हाम्रो क्लाससँग सान्दर्भिक छ, होइन? एकदम मेल खान्छ कि प्रेजेन्टमा कसरी बाँच्ने। जेनरली हामी के गरिरहेको हुन्छ, के थियो अरे, मलाई एउटा माताजीले प्रश्न पहिला सुनाउनुहुन्थ्यो एउटा जोक है, उहाँले भन्नुहुन्थ्यो सानो बेला भूत देखेर डर लाग्थ्यो अरे, ठुलो भइसकेपछि भविष्य देखेर डर लाग्छ अरे। ठिक हो, बब्बाल भन्दै सानो बेला भूत देखेर डर लाग्थ्यो अरे, ठुलो भइसकेपछि भविष्य देखेर डर लाग्छ अरे, होइन? हामीहरूको स्थिति यही छ। तर how to live in present, अहिलेको अवस्थामा होइन वर्तमानमा चाहिँ हामी कसरी बाँच्ने त? जब तपाईँ सत्वगुणमा आउनुहुन्छ तपाईँ वर्तमानमा बाँच्न सक्नुहुन्छ। नत्र भए तपाईँ हेर्नुहोस् जहिले पनि मेरो जीवनमा यो भएको थियो, मेरो जीवनमा यो भएको थियो, किन मेरो जीवनमा यस्तो भएको, यति कम्प्लेन हुन्छ, यति दुःख हुन्छ भित्र आफ्नो। मतलब तपाईँ कुन गुणलाई आफू सुम्पिराख्नु भएछ, कुन गुणको प्रभावमा जान रेडी भइराख्नु भएछ? तमोगुण जुन भूत हो, तपाईँ के गर्न सक्दैन। भूतकाल गयो भयो, जे भयो भयो, अब तपाईँले त्यसको बारे सोचेर दुःख पीडा गर्छ भने केवल एउटै चिज हो, तपाईँलाई तमोगुणले झ्याप्पै छोप्ने हो। That's it. ला अमेरिकाको भिजा पाउँछ कि पाउँदैन, ला त्यो केटीले ओके यस भन्छ कि भन्दैन, ला त्यो होइन उसमा मेरो काम मिल्छ कि मिल्दैन, त्यो कम्पनीमा काम मिल्छ कि मिल्दैन, यो लटरी लाग्छ कि लाग्दैन। भविष्यको सोच्ने हो भने तपाईँलाई कुन गुणले झ्याप्पै पार्छ? रजोगुणले झ्याप्पै पार्छ। वर्तमानमा बस्नुहोस्, तपाईँ सतोगुणको हुन्छ। र बेस्ट पार्ट होइन, साँच्चीकै यसमा तपाईँलाई हरे कृष्ण महामन्त्रले मद्दत गर्छ सतोगुणमा स्थित हुनलाई। And Hare Krishna Mahamantra is so simple. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama Rama Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Ram Hare
Hare Krishna. कस्तो अनुभूति भइरहेको छ? राम्रो। जो जो खुसी हुनुभएको छ, आनन्दको अनुभूति भएको छ भने के भन्नुपर्छ? हरे Krishna.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
कस्तो राम्रो है। सत्वगुण, रजोगुण, तीन प्रकारका गुणको बारेमा हामीले सिक्यौँ र शुद्ध भक्तिको बारेमा पनि कति प्रश्नहरू है। तर यो बिचमा कति धेरै प्रश्नहरू मान्छेले बताउनु, नोट बनाउनु भ्याउनु त्यसरी त्यो पोइन्ट बन्द गर्नुहोस् है त। त्यो पोइन्ट बन्द गर्नुहोस्। म केही प्रश्नहरू सोध्छु हजुरहरूमध्ये। आज तपाईँहरू धेरैजना हुनुहुन्छ, त्यसैले माताजीलाई एउटा प्रश्न, प्रभुजीलाई एउटा प्रश्न है। लेडिज फर्स्ट। हुन त अघि माताजीले बताउनु भएको थियो माताजी प्रभुजी पुरुष महिलाको शरीर भन्ने त होइन, तर म प्रश्न सोद्धाखेरि के गर्दै सोध्छु है। पहिलो प्रश्न रहेको छ माताजीको क्लासबाट, हात उठाउनु अनि भन्नुहोस् है।
यो चाहिँ
तीनवटा गुण छन्, सत्वगुण, रजोगुण। ती तीनवटा गुणका तीनवटा हत्कडीको नाम भन्नुभयो। ती हत्कडीहरू के के हुन्? एकछिन तपाईँहरू मिलेर भन्नुहोस्, कसले एन्सर दिनुहुन्छ? चारजनाले
चारजनाले मिटिङ गर्नुपर्छ कि
सातजना मात्रै। सुन
चाँदी त भन्नुभयो।
हो, के के हो तिनवटा? सबैले थाहा छ, अब सबैले उपहार पाउँछ। के के हो तिनवटा? सुन, चाँदी, फलाम। सुन के हो? रजोगुणको, तमोगुणको। त्यो इक्जाम्पल त, तर हामी पनि त्यसै गरी फसिरहेका छौँ विभिन्न गुणमा भनेर है। उपहार कसरी दिनुहुन्छ? हजुरमध्ये एकजना छानेको।
एकचोटि अझै प्रश्न गर्नु।
अर्को प्रश्न सोध्नु त्यसो भए माताजीहरूलाई पनि
त्यही चारजना मात्रै सोध्ने।
होइन, टाढा किन सोध्नु?
एउटा शब्द भन्नुभएको थियो क्लासको सुरुमा नै, हे महाबाहु भनेर। यो कसले कसलाई भन्नुभयो?
कृष्णले अर्जुनलाई।
पक्का हो कि जिम गर्ने कसैलाई भन्नुभएको? अर्जुनलाई भन्नुभएको है। कृष्णले अर्जुनलाई हे महाबाहु अर्जुन। यो दुईटा हजुरको दुईटा गुण छ, त्यो दुईटा गुण यहाँ पनि छ है। प्रभुजीलाई प्रश्न सोध्छु, उपहार सँगै दिन्छ है। माताजीले श्रील प्रभुपादले एकचोटि अमेरिकाबाट अब म फर्किन्छु, म यहाँ बस्दिनँ भन्दाखेरि एउटा स्टिल कम्पनी देख्नु प्रभुजीहरूको लागि है। क्वेसन सोधियो, एउटा स्टिल कम्पनी छ, अनि त्यो स्टिल कम्पनीको नामको बाहिर जुन एडभर्टिजमेन्ट देखेर प्रभुपादले त्यसलाई भक्तिसँग जोड्नु भयो। त्यो शब्द हात उठाउनु होला, त्यो शब्द के हो?
उहाँले भनिसक्नुभयो।
प्रभुजीले के अरे? अर्को तपाईँ केमिस्ट्रीको एलिमेन्ट अनुमेट भन्दै हुनुहुन्छ, के हो? शुद्ध। त्यसलाई भक्तिसँग जोडेर भन्नुहोस् त, त्यो स्टिल कम्पनीको डट डट स्टिल थियो, डट डट भक्तिसँग जोड्नु भएको छ।
शुद्धता,
अङ्ग्रेजीमै छ त्यो शब्द,
प्युरिटी।
अनअलोइड डिभोसन, अनअलोइड डिभोसन भनेर भन्नु।
प्रश्न प्रभुले अनअलोइड स्ट्रिटबाट अनअलोइड डिभोसन भन्ने प्रभुपादले बताउनु है। कसलाई उपहार दिने? तपाईँहरू है त्यसो भए। अर्को एउटा छ सजिलो प्रश्न, गोलोक वृन्दावनमा जसले भन्यो भने हुन्छ, गोलोक वृन्दावनमा लामखुट्टे छ कि छैन?
छैन,
छ कि छैन?
छैन,
पक्का हो।
छैन, त्यहाँ
यसको उत्तर त मान्छेले दिनुभएको थिएन, दिनुभएको थियो? त्यसैले तपाईँ पनि छैन भन्नु। यसको एन्सर आउनै बाँकी छ। प्रश्नमा सोधेको थियो कसैले गोलोक वृन्दावनमा मच्छर छ कि छैन,
हो। तर पति पत्नी
तर छ कि छैन भनेर। अर्को एकदमै राम्रो जुन सतोगुण भक्ति गर्नुको लागि श्रद्धा र भक्तिपूर्वक कसको सेवामा हामी निमग्न रह्यौँ भने शुद्ध भक्ति प्राप्त गर्न सक्छौँ।
भगवान्
यहाँनिर सबैले भन्नुहुन्छ कसको? आध्यात्मिक गुरुको। कसको? गुरु त धेरै हुन्छ नि, गाडीको ड्राइभर पनि गुरु हुनुहुन्छ हो, गेमहरू खेल्ने खेल खेल्नु पऱ्यो खेलको पनि गेम्स गुरु हुनुहुन्छ, कराते गुरु पनि हुनुहुन्छ, अहिले त मैले सुनेको छु लभ गुरु भन्ने पनि हुनुहुन्छ।
ज्ञान दिने।
तर आध्यात्मिक गुरुहरूको भक्ति र श्रद्धापूर्वक सेवा गऱ्यो भने के हुन्छ? शुद्ध भक्ति, अनन्य भक्ति प्राप्त हुन्छ। अन्तिमको भक्तिको तपाईँलाई सबैले भन्नुभयो, तर अगाडिको तिनवटा दुईजना माताजी र प्रभुजीहरू कतिजना? ठिक छ, एउटा प्रश्न राखौँ प्रभुजीलाई। एउटा अर्को प्रश्न छ, एउटा विचित्र प्रश्न छ, आज क्लास पनि आएको छ। स्वामीजीको अर्थ के? प्रभुपादले ट्याक्सी ड्राइभरलाई बताउनु भएको थियो स्वामीजीको अर्थ। प्रभुजीहरूलाई किन ट्याक्सी ड्राइभर त्यहाँ प्रभुजी हुनुहुन्थ्यो?
नाङ्गै
हजुर,
नाङ्गै
के फरक? एउटा प्रभुजीको उत्सुकताले भन्छु।
अरे ओ।
एन्सर राइट छ? माताजी ठिक छ एन्सर? ठिक छ है। हजुरहरू अगाडि उपहार लिन आइदिनु होला।
हामी पऱ्यो।
हजुर दुईजना प्रभुजी, अगाडि दुईजना माताजी। हरे कृष्ण हरे
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम
हरे राम हरे हरे। राम राम हरे हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम
कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
अब एकछिनपछि हामी कन्टिन्यू गर्छौँ, नाचेर गाउँछौँ हरे कृष्ण महामन्त्र। त्योभन्दा पहिला हामीले विभिन्न सत्वगुण रजोगुण तमोगुणको बारेमा त अघि पनि सुन्यौँ। भक्तहरू यो सत्वगुण रजोगुण तमोगुणभन्दा माथि उठेर भगवान्को दिव्य सेवामा लाग्नुभएको भक्तहरू हुनुहुन्छ, जसले चाहिँ जस्तै लोखर्के भक्तको কথা सुन्नुभएको छ, हनुमानजी लोखर्केले सानो एउटा ढुङ्गा उठाउनुहुन्थ्यो, तर भगवान् रामचन्द्रको लागि लोखर्केर हनुमानजीको सेवा बराबर नै थियो। त्यसै गरी भक्तहरूले आफ्नो हृदयपूर्वक भगवान्लाई सेवा गर्नुभएको छ। उहाँलाई हामी भगवान्को तर्फबाट, प्रभुपादको तर्फबाट कृतज्ञ स्वरूप राधा माधव उहाँलाई उपहार हजुरहरूले उहाँहरूलाई प्रार्थना गर्नु होला।
यसमा एउटा भनिहाल्छु, एक क्वेसन हो। ए ल ल ल।
भगवान्को लागि भोग पकाउनुको लागि डेक्ची र कुकर दिनुभएको छ। कसले दिनुभएको छ? सर्वसिद्धि माताजीले दिनुभएको छ।
अरे
हरे कृष्ण हरे
कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे। कुन कलर? Pink yellow. Hare Krishna.
धन्यवाद। हरे कृष्ण। अनि भगवानको सेवाको लागि, किचनको लागि कराई र प्यान छ नि, अब भगवानको भक्तहरूको लागि फेरि गर्मी नहोस् भनेर प्यान डोनेसन गर्नुभएको छ सबिना माताजी।
हरे
हरे कृष्ण हरे कृष्ण
हरे राम हरे राम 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 हरे हरे।
भगवान राधा माधव माताजीको लागि पनि।
हरे कृष्ण।
र कुकर त आयो, कराई पनि आयो, तर पकाउने केमा? ग्यास त छैन।
हरि
र भक्तहरूको लागि ग्यासको अर्पण गर्नुहुन्छ र भगवान्ले भोग पकाउनको लागि
ठ्याक्कै माताजी पनि आउनुभयो।
ठ्याक्कै माताजी पनि आउनुभयो। मञ्जरी माताजीको मम्मी हुनुहुन्छ, माताजीको नाम
अन्जु।
अन्जु माताजीले भगवान्को लागि म भगवान्लाई भोग पकाउनको लागि आफू आउन नसके ग्यास प्रयोग गर्छु भनेर आउनुपर्छ। माताजीलाई पनि हरे कृष्ण महामन्त्रले प्रार्थना गरेर हामी भगवान राधा माधव उपहार दिन्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। फेरि त्यस्तै गरी ग्यास त आयो, ग्यास आएपछि ग्यास कुकर पकाउन सिधै ग्यासबाट पाक्दैन, के जोड्नुपर्छ?
हरे कृष्ण। माताजी धेरै धन्यवाद। हरे
चुलो त जोड्नु पऱ्यो। भगवान्को लागि भोग पकाउनको लागि चुलो, डेक्ची र एउटा अर्को फ्यान पनि, किन गर्मी धेरै छ, चाहिँ लागिसक्यो गर्मी बढ्छ भने फेरि अर्को फ्यान पनि स्पोन्सर गर्नुभएको छ भक्तहरूले। हामी उहाँलाई पनि अगाडि बोलाउँछौँ, गिरिराज प्रभुजी र सम्झना माताजी।
हरे हरे कृष्ण। धन्यवाद गुरुजी।
फेरि भगवान्लाई जुन भोगाहरू हुन्छ, सब्जीहरू सबै राख्नलाई बास्केटहरू पनि चाहिन्छ। यो बास्केटहरू पनि स्पोन्सर गर्नुहुन्छ भक्त। हामीले ठुल्ठुलो कुरा होइन, सानो सानो कुरा पनि भगवान्लाई हृदयबाट दिन्छौँ भने भगवान्ले स्वीकार गर्छ। सानो सानोमा पनि एकदमै प्रेमपूर्वक भगवान्लाई 8-10 वटा बास्केटहरू छन्, बास्केटहरू डोनेसन आउनुभएको छ रोजी माताजीले।
हरि
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी यो दिव्य सेवा गर्नुभएको छ।
यसमा मलाई एउटा याद आएको आफ्नै जीवनको, हामीहरूले पनि पहिला सोचेको थिएन कि हामीले जीवन भगवान्लाई दिने भनेर, न रूपेश्वर प्रभुले न मैले सोचेको थिएन कि हामी होइन पूर्ण 24 घन्टै भगवान्को लागि दिन्छ। हुन त दिन सकेको छैन, प्रयास हो। तर जब पढाइसक्यो, म इन्टरनेसनल बिजनेस म्यानेजमेन्ट गरेँ विदेशमा, रूपेश प्रभु सफ्टवेयर इन्जिनियरिङ गर्नुभयो, हामीलाई जब अफरहरू थियो होइन, हामीलाई गर्नु पनि मन थियो होइन, हाम्रै आमा बुवाको बिजनेसहरू पनि थियो होइन, त्यसमै पनि कन्टिन्यू गर्ने कति अपर्च्युनिटीहरू थियो। सो त्यसरी हामीले होइन पति प्रभुजीलाई, प्रभुजी हामी डोनेसन दिन चाहन्छौँ भनेर हामी पनि त्यति बेला हजुरहरूले जस्तै अहिले होइन मन्दिरलाई मद्दत गरेको जस्तै हामी पनि कहिले 50,000, कहिले 30,000, कहिले यसरी मन्दिरमा डोनेसन दिइराख्थ्यौँ। त्यति बेला प्रभुजीको जे कुरा उहाँले भन्नुभयो त्यो यस्तो हृदय छोयो। उहाँले के भन्नुभएको थियो, भगवान्लाई तिमीहरूको पैसा होइन, भगवान्लाई तिमीहरू चाहिएको छ। र पैसा दिनेहरू धेरै आउँछ, फ्यान दिने, चुलो दिने होइन, बास्केट किनिदिने धेरैजना आउनुहुन्छ, तर जीवन नै भगवान्को लागि दिने धेरै कम आउँछ। ल त्यसैले मेरो अनुरोध छ हजुरहरूलाई हृदयदेखि धन्यवाद छ, किनभने साँच्चीकै होइन अहिले मन्दिर एकदम शिशु अवस्थामा छ। त्यसैले यो सबै कुराहरू हजुरहरूको मद्दत बिना त हुँदैन।
तर साँच्चीकै मन्दिरलाई यो कोही न कोहीले दिन्छ। आज बाटोमा हिँड्ने या यहीँ मन्दिरमै नआउनेहरूले पनि दुई शब्द भन्यो भने उनीहरूले पनि दिइदिन्छ। तर हामीहरू मन्दिरसम्म आएर भगवान्को कथा कीर्तन सकेपछि साँच्चीकै भगवान्लाई दिने प्रयास गरौँ त, हाम्रो जीवन दिने प्रयास गरौँ, हाम्रो साँच्चीकै अघि हामीले भन्यौँ नि समय दिने प्रयास गरौँ। बहुमूल्य हामीहरू थाहा छैन होइन, विराटनगरवासीहरू धेरै स्विट हुनुहुन्छ, सधैँ हजुरहरूको साथ पाइराखोस्। तर कहिलेसम्म भगवान्ले यहाँ राख्नुहुन्छ यो राम जाने होइन। तर जहिलेसम्म छौँ तपाईँहरूको जति सक्छ त्यति धेरै सङ्ग पाइराखोस्, जति हामीले सिकेछ हजुरहरूसँग सेयर गर्न पाओस्, जति हजुरहरूलाई थाहा छ त्यो हामीसँग सेयर गर्न पाओस्। यसैले साँच्चीकै दिने भगवान्लाई भने भगवान्लाई जीवन दिनुहोस्, समय दिनुहोस्। हुन्छ? श्रील प्रभुपाद की जय।
एउटा सानो
यो उदाहरण हो। लुट्यो र छोडिदिउँ न, उसले पिटेन, उसले कुटेन, उसले लुट्यो छोडिदिउँ न, कसरी सतोगुणमा भयो? यो एकदम राम्रो महत्त्वपूर्ण प्रभुजीले गहिराइमा सोच्नुभयो। कथा सुन्दा एक्चुअली यस्तो यस्तो दिमाग राख्नुपर्छ होइन। लुटेर पनि कसरी सतोगुणमा भयो? जसरी हामी भयो त्यसरी नै हामीहरूले पनि लुटिरहेको छ। हेर्नु न, कसको? भगवानको। आज हाम्रो ब्याङ्क अकाउन्टमा जति पनि जे पनि छ त्यो कसको हो? तर भगवान्लाई कति चढाइरहेका छौँ, भगवान्लाई कति दिइरहेका छौँ, कसको लागि राखिरहेछौँ? आफ्नै लागि राखिरहेछौँ नि। त्यसलाई सतगुणी लुटेरा भन्छ। हेर्दाखेरि हामी आफू जस्तो होइन, लुटेर कसरी, तर एक्चुली श्रील प्रभुपादले यो एकदम राम्ररी बुझाउनुहुन्छ। यो हामीहरू र भन्छौँ छोडिदिउँ न भनेको मतलब के हो? मुक्ति दिइदिउँ न। भगवान्को भक्ति होइन, मुक्ति चाहन्छौँ होइन। जसरी त्यो अघि सतगुणको भक्ति कस्तो हुन्छ, हेर्दा भक्ति गरिरहेको जस्तो, तर मेरो केही त्रुटि वगेरा भयो भने भगवान् यसबाट मलाई क्षमा गरिदिनु होला, त्यो त्रुटिको फल भोग्न नपरोस् भनेर हामी भगवान्को भक्ति गरिरहेका हुन्छ। हुन्छ? Is it clear? Srila प्रभुपादले चाहिँ नि धेरै प्रभुपादकोमा जब बिजनेसम्यान आउनुहुन्थ्यो, स्वामीजी मेरे को बहुत टेंशन हो रहा है, मेरा इतना करोड़ का बिजनेस है, मेरे को बहुत टेंशन हो रहा है भन्दा प्रभुपादले के भन्नुहुन्थ्यो, ओए क्यों टेंशन ले रहे हो, मैं तुमको टेंशन से मुक्त कर देता हूँ, बिजनेस मेरे नाम कर दो भन्नुहुन्थ्यो श्रील प्रभुपादले। अनि एकछिन त नहीं नहीं स्वामी जी ऐसा नहीं, नहीं नहीं हम मुक्त करना चाहते हैं, आपको बिजनेस हमारे नाम कर दो भन्छ। नहीं नहीं स्वामी जी नहीं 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 भन्छ। अनि त्यसपछि यता ब्रह्मचारीलाई देखाएर, ए प्रभुजी का नम्बर लो, इसको हम मुक्त करना चाहते हैं इसके समस्या से भन्नुहुन्छ होइन। पछि त्यो बिजनेसम्यान भाग्नुभयो होइन। तर साँच्चीकै होइन कथामै आउँछ त्यसरी नै जब एकजना गुरुकोमा जानुहुन्छ होइन, उहाँले के राजा, एक्चुअली कथामा चाहिँ राजा भनेको छ, राजा आफ्नो गुरुकोमा जानुहुन्छ, यो राज्य मैले हेर्नै सकेन गुरुदेव, मैले हेर्नै सकेन भन्दा ठिकै छ मलाई राज्य देऊ नि त, तिमीले हेर्न सकेन भन्दा राजाले साँच्चीकै राज्य नै गुरुलाई अर्पण गरिदिनुहुन्छ। अनि कस्तो अनुभव भइरहेछ भन्दा हल्का भइरहेछ गुरुदेव, मलाई त अब सबै समस्याबाटै म होइन एकदम हल्का भइरहेछ भन्दा अब के भन्नुहुन्छ, अब शुद्ध भक्ति दिनुहुन्छ। सतगुणको भक्तिबाट मुक्त गरिदिनु भयो गुरुदेवले, अब शुद्ध भक्ति कसरी दिनुहुन्छ? अब तिमी राज्य गर, मेरो लागि गर, यो मेरो राज्य हो, तिमी मेरो शिष्य हो, म तिमीलाई आदेश दिन्छु, मेरो सेवाको रूपमा अब तिमी राज्य सम्हाल। हस् गुरुदेव भन्नुहुन्छ। एभ्री स्याटरडे आउनुहुन्थ्यो होइन, गुरुदेवलाई भेट्नुहुन्थ्यो, कस्तो छ भन्दा हो गुरुजी मैले राम्रो गरिरहेको छु, टेन्सन थिएन, किन यो गुरुको राज्य थियो। अब you got the point? So this is सतगुणको भक्ति। I mean लुटेरा मतलब मैले बुझाएको, लुटेरा मतलब हामी साँच्चीकै सबैजना ब्याङ्कमा यति पैसा राखेर गइरहेको छु होइन, सानो एउटा भगवान्लाई दिन्छु, लाग्छ कि मैले ठुलो दिएँ, होइन नि। Krishna doesn't see what you give, Krishna sees what you keep अरे।
तिम्रो पर्सबाट कति निकालेर डोनेसन बक्समा राख्यो भगवान्ले त्यो हेर्दैन रे। आफ्नो ब्याङ्क अकाउन्टमा कति राखिरहेछ आफ्नो लागि भगवान्ले त्यो हेर्नुहुन्छ अरे। ल, त्यसैले साँच्चीकै यो लुटेरापनबाट, यो सतगुणको यो प्रभावबाट शुद्ध सत्व जानुपर्छ। श्रील प्रभुपाद की
हरे कृष्ण। हजुरलाई हप्ताभर कार्यक्रम हुन्छ, म थोरै जानकारी गराउँछु ताकि जुन जुन समयमा छ जुन तपाईँलाई सापेक्ष हुन्छ त्यो। शनिबार 1 बजीदेखि खाँचो गाउँ प्रसाद गाउँ बेलुकासम्मै चल्छ हाम्रो 6 बजीसम्म, 6 बजीसम्मै चल्छ। यसपछि हामी हरिनाम कीर्तन गर्छौँ, सबै भक्तलाई प्रसाद खुवाउँछौँ अनि हरिनाम सङ्कीर्तन है। शनिबारको सधैँ जारी रहन्छ। त्यस्तै गरी कति भक्तलाई मलाई पनि करताल मृदङ्ग हार्मोनियम, भक्तहरूलाई करताल मृदङ्ग हार्मोनियम लागि हरेक बुधबार बेलुका 4 बजेदेखि म्युजिक क्लासहरू हुन्छ। तपाईँ आउनुहुन्छ रजिस्ट्रेसन गर्नुहोस्, लागि रजिस्ट्रेसन गरेर मृदङ्ग क्लास करताल है। त्यस्तै गरी माताजीहरूको लागि, माताजीहरूको मात्रै यो त कमन क्लासको सबैको लागि, मेरो पब्लिकली सबै गइरहेको छ, तर मेरो पर्सनल कुरा पनि सोध्नु पर्छ, माताजी क्लास गराउनु, त्यसको लागि हरेक बिहिबार बेलुका 4देखि 6 बजीसम्म माताजीहरूको सेपरेट क्लास,
6 बजे यो टाइम ठिक छ मान्छे? 4 बजीदेखि 6 बजीसम्म ठिक।
बेलुका 4देखि 6 माताजीहरूको माताजीहरूको लागि भयो। प्रभुजीहरूको
दिउँसो ल हामी कुरा गर्छौँ।
लागि हरेक शुक्रबार बेलुका 4देखि 6 Good Friday, good people Friday, Good Friday मनाउँछ हामीले प्रभुजीहरू चाहिँ। जुन पनि हामीले क्लास गरेका छौँ अब रेगुलर एभ्री फ्राइडे हामीले क्लास है। र जसले 7 डेज कोर्स कसले दिनुभएको छैन 7 डेज कोर्स हात उठाइदिनु होला। जसले 7 डेज कोर्स माताजीहरू सबै लिइसक्नु भयो 7 डेज कोर्स। जसले 7 डेज कोर्स दिनुभएको छैन हजुरलाई खुसीको खबर, भोलिदेखि नै 7 डेज कोर्स सुरु हुन्छ। भोलि बेलुका 4 बजीदेखि हरेक दिन बेलुका साँझ साँझ 1.5 घन्टा 1.5 आवरको क्लास हुन्छ। त्यो 7 दिनमा भगवद् गीता जुन छ त्यो गीताको सम्पूर्ण सारहरू 7 दिनमा। जो 7 डेज कोर्स रजिस्टर गराइसक्नु भएको छ भोलिदेखि आउँदा, जसले रजिस्टर गर्नुभएको छैन आज रजिस्टर गराएर भोलिदेखि सहभागी है। हजुरलाई बुकलेटहरू त्यस्तो सर्टिफिकेटहरू सबै हुन्छ। 7 डेज कोर्सको सर्टिफिकेट सिस्टम भनेको इन्टरनेसनल लेभलमा आएको छ। यही मान्छे स्पिरिचुअल रहेछ भन्ने मान्छे धेरै एप्रिसिएट गर्छ 7 डेज कोर्सको।
पछिसम्म यदि हामीहरू दीक्षा लिने हो गुरुसँग भन्दा पनि यो कोर्स महत्त्वपूर्ण छ। यो कोर्स नभइकन, यसको सर्टिफिकेट नभइकन पछि हामीले डिसाइपल कोर्सहरू हुन्छ दीक्षा लिने अगाडि, यो सबै प्रिलिमिनरी भन्छ नि, यो चाहिँ नि चाहिने नै कोर्स हो ल। सो सर्टिफिकेट चाहिँ हजुरहरूसँग हुनुपर्छ। फेरि लिइदिने नि।
र अर्को खुसी खबर हो चाहिँ
कसैले आधी आधी लिनुभएछ भने पनि प्लिज यो कम्प्लिट गर्नु ल। कतिजनाको लिएर पनि प्रश्नहरू कम्प्लिट भएछ छैन भने प्लिज फेरि लिनुहोस्।
र अन्तिममा होलीका दिन हामी मनाउँदै हुनुहुन्छ सबै के छ भने होइन, दुईटा हात माथि गरेर भगवान्सँग पुष्प कुनै फुलको होली खेलेर हामी के गाउँछौँ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम
राम राम।
हामी अर्को घरको झ्यालभित्र लोला हाल्दैनौँ, हामी बाटोमा गएर त्यो केमिकलयुक्त कलर पनि हाल्दैनौँ। के गर्छौँ? प्रेमको भाषामा पुष्पै फुलै फुलको रोजको पेटल्सहरू, यो विभिन्न प्रकारको भेराइटिज अफ फ्लावर्सहरूले गर्दा पनि फ्लावरको होली पहिला भगवान्लाई अर्पण गर्छौँ अनि भक्तहरूसँग होली खेल्छौँ, भगवान्को नाम गर्छौँ। यही प्रोग्राम गर्दैछौँ। त्यसको लागि कति
हरि
कति छैन। अब यो विशेष मौका हो, फायर बल भन्नुहुन्छ मलाई र त्यो वेस्टर्न प्रभुले आउँदैन।
हरि।
त्यसैले विशेष आउँदै प्रभुजीहरू यो विशेष मौका छ हाम्रो लागि हामी होली खेल्छौँ र त्यस दिनको लागि 3 बजी एक एक गर्छौँ। नरसिंह यज्ञ, भगवान् नरसिंहले चाहिँ हाम्रो जीवनमा आउने विघ्न बाधाहरू जति पनि हाम्रो पारिवारिक सामाजिक विभिन्न समस्याहरू छन् त्यसको लागि यज्ञ गर्दैछौँ। त्यो यज्ञ यजमान बस्न चाहनुहुन्छ, जानकारी गराउँछु। एटिएममा पनि।